त्यसकारण मैले बालेन शाहलाई के भनेको भने तिमी हर्क साम्पाङले जस्तो एक सूत्रको कुरा मात्रै गरेर सारा सोसियल मिडिया चाहिँ खनियो। बालेन शाहलाई चिन्दिन भन्ने, यो तालु खुइलेको बुढो को हो, यो के भन्दै हिँड्दैछ यस्तो भने सबले हजुर हजुर गर्दै गर्दै।
गोली खानु पर्यो हामी खान्छौँ। यो ठुलो ठुलो हेरेर चाहिँ नगरवासीलाई नर्कमा के अरे धकेलेर बस्ने सरकारलाई चुप लाएर भनिदिने जनता हामी के गरिरहेछौँ? ल अहिले निस्किनुहोस्, टक्क आदेश दिनुहोस्, तपाईँको पछि फोहोर लिएर बागमती हामी जान्छौँ।
सबै मिटिङमा नै हामी टेबल टकमा मात्र नै सबै कुरा सल्युसन आउँछ भन्ने पनि छैन।
एकैचोटिमा 100% नहुने भएको भएर
हल्का जवाब बच्चा कुरा गर्नु मिल्छ। गाई जात्राको अगाडि गाई जात्रा नगरौँ प्रमुखज्यू है, गाई जात्रा नै देखाउने परम्परा हो नि, ठिकै छ यो।
मान्छेले सोच्लान् बालेन चाहिँ नि के अरे स्वतन्त्र जित्या थियो, हामीले कदापि हामीले उहाँलाई चाहिँ नि फेलर पार्ने, हामीलाई महानगरपालिका उहाँ फेलर हो नि, हामी नि फेलर हो।
पनि त पहिला सुरु के भने थियो, म फोहोरको समस्या समाधान नगरिकन केही पनि गर्नु भन्नुभएको थियो, अहिलेसम्म केही पनि भएको छैन।
अनि यत्रो अघि भनेको चाहिँ के भने त मैले ल भन्नु त के भने बाटो बिग्रियो,
तपाईँले के भन्नुभयो? बाटो बिग्रियो, त्यो बिग्रियो त भन्यो होइन,
बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ त होला?
5 मिनटमा त होइन नि। टेकुमा अस्ति हुँदाखेरि 18-19वटा चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने, अनि हाम्रो काठमाडौँको 20वटा मात्र गाडी पठाएर भयो त।
हजुर,
अब त्यस अनुसारले तपाईँले त्यो 1-3 महिनाको 4 महिना लागि हामीले चाहिँ नि जब वातावरण विभाग यो टेकुमा फाल्न मिल्छ भने हामीले टेकुलाई खाली गर्न किन कोसिस गरेनौँ त? प्राइभेटलाई मात्र किन दियौँ त त्यहाँ पठाउन?
ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नुभएको कि मलाई खोज्नुभयो? सल्लाह दिन खोज्नुभयो भने भन्नु पर्यो, यो ठाउँमा हाल्नु पर्यो।
अब जस्तो हाम्रो कोर एरियामा सल्लाह दिनको लागि हाम्रो कोर एरियामा त्यस्तो फोहोर राख्ने ठाउँ नै छैन।
यो फोहोर मैला व्यवस्थापनको घरिघरि समस्या हरेक कार्यपालिकामा अब चाहिँ यो विषयमा कुरा गर्नु पर्दैन होला जस्तो लाग्दा लाग्दै पनि हरेक पटक यो गर्न जरुरी पनि भइरहेको छ। र
त्यो ओपनली नै सल्लाह गरेर यसरी चाहिँ जाउँ भनेर चाहिँ गरे राम्रै हुन्छ।
ठिक छ, सल्लाह दिनलाई त केही भएन, सल्लाह अहिले पनि दिन सक्नुहुन्छ।
त्यही पनि
तपाईँको सल्लाह के छ भनेर दिन सक्नु।
होइन, अर्को एजेन्डामा भन्दा पनि यो एजेन्डामा यो कसरी समाधान गरौँ हुन्छ नि। यहाँ विभागीय प्रमुखज्यूहरू पनि
अब एउटा एजेन्डा
मेयर साहबको लागि 39 जना होइन, राम्रो कामको लागि हामी 40 जना सधैँ समर्थन हुन्छौँ पनि गर्छौँ पनि। तर आज 70 दिन बित्दाखेरि पनि मेयर साहबले के भन्नु, माला पनि लाउँदिनँ, खादा पनि लाउँदिनँ, केही पनि गर्दिनँ भन्दा हामी खुसी थियौँ। किनभने अब फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो हामीलाई लागेको थियो। तर आज यत्रो दिन आउँदाखेरि पनि त्यसमा के हुँदैछ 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 भन्दा आज 70 दिन बित्यो।
विगत केही दिन अगाडि फोहोरको गाडी जाँदा जाँदै रोकिएको, त्यहाँ तोडफोड भएको हाम्रो जेसिबी एक्सकाभेटर
खोइ त्यस्तो हामीलाई हुँदैन। यहाँ खोइ एजेन्डा यस्तो गलत कुरा नगर्नुहोस् है मेयर साहब। तपाईँले नगरको प्रमुख भएर प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ, तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ? विधिको शासन भयो त फोहोर सेग्रिगेसन गरेर कहाँ लाने? चिसोल लाने सबै के हो नीति?
काठमाडौँ महानगरपालिकाका वार्डहरूमा वार्ड क्लिनिक
मलाई के लाग्यो भोलिको तत्काल त ल अब टुडी खेल्न राख्ने ल्याउने ल्याउँला, तपाईँले सुझाव गर्नु भएन, सिंहदरबार लगाउनु न फोहोर, ल तपाईँको समाधान त्यो हो भने, नभए त कार्यदलले के गर्यो प्रतिवेदन तपाईँको त्यति मात्रै हो, ल जाने हो, तपाईँको त्यो खोल्नु भएको हो। प्रत्येक वडामा खोला छेउमा, पुल मुनि, बाटोमा अहिले पुरै परिसकेको छ, तपाईँ देख्नु भएको छैन? किन देखाएको हो?
होइन, कार्यदलको कुरा सोध्नुभयो, म कार्यदलको मान्छे।
हामीले मात्रै देखाएको। कार्यदलको कुरा चाहिँ मात्र यहाँ प्रगति प्रतिवेदन र तत्काल अल्पकालीन दीर्घकालीन तपाईँको योजना चाहियो नि यहाँ। आज म के भन्न चाहन्छु भने इन्द्र जात्रा आएको छ, आउँदैछ। तपाईँले विदेशीलाई हाम्रो भवानीनगर सम्बन्ध भएको चाहिँ मित्रहरूलाई बोलाएर यहाँ जात्रा देखाउनु हुनुभएको छ। के फोहोर देखाउने हो? यसपालिको एजेन्डा यही हो, पूर्व तयारी।
हामीले के कुराको लागि चाहिँ प्रायोरिटी दिउँ भने यो 2-3 दिनको जुन किसिमको जात्रा हाम्रो माझमा आइपुगेको छ त्यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने, यति मात्र एजेन्डालाई अगाडि बढाउँ। अरू भनेको त कर्मकाण्डी खालका एजेन्डाहरू छन्। यो कर्मकाण्ड 1-2 दिन पछाडि अर्को बैठकमा राखेर पनि छलफल गर्न सकिने एजेन्डा भएका कारणले गर्दाखेरि।
तपाईँ एक्लै आफ्नो घोडा चलाउनु सक्नुहुन्छ भने खोज्नु भयो भए त्यो पनि भन्नु पऱ्यो, मसँग योजना यो छ भन्नु पऱ्यो। किनभने यत्रो कार्यपालिकाको साथीहरूले र अस्ति नवराजीले भन्नुभयो अनुसार चाहिँ गत
त्यो फोहोर चाहिँ उठाउनु चाहिँ पर्छ। त्यो उठाएन भने समग्र महानगरपालिकाको इज्जतै जान्छ। त्यो।
मेयर साहब आज मन्त्रालय जानुहुन्छ, त्यो मन्त्रालय जाँदा सिस्टोल जानुहुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ, फोहोर सम्बन्धित कुरा गरिरहनु भएको छ। त्यो गर्दाखेरि कमसेकम तपाईँले टिमलाई लिएर जानुभएको छ, आफ्नो यो फोहोर महिलाको टिम, हामीलाई मात्र होइन फोहोर महिलाको टिमको साथीहरूलाई सोध्यो भने पनि थाहा छैन भन्छ। त्यो मेयर साहबलाई चाहिँ मैले के बारम्बार के भन्ने गरेको छु भने अहिले पनि म के भन्छु भने कुनै पनि ठाउँमा जाँदाखेरि एक्लै जाँदा भन्दा टिम लिएर गयो भने टिमको काम चाहिँ एकदम मजबुत पनि हुन्छ र त्यहाँ प्रेसर पनि पर्छ।
राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, फोहोर त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। भयहरूको ट्रक बोलाउनुहोस्, आजैबाट लगाउने बागमतीमा फोहोर। अनि कसलाई गोली हान्नु आउँदो रहेछ सरकार, हेरौँ न हामी। काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन त बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ, शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ। ल लिएर जाउँ गाडी, त तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ नि तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यहीँ फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार आएको हामीले महसुस गर्नुपर्छ।
विभिन्न प्रस्तावहरूमध्ये 13वटा प्रस्तावहरू रहेका छन्। काठमाडौँ महानगरपालिकाको आवश्यक 32 जना इन्जिनियर र 25 जना MD GP doctor of medicine general physician डाक्टरहरू अस्थायी दरबन्दी स्वीकृत गरी चालु आर्थिक वर्षको लागि करारमा लिने सम्बन्धमा र 25 जना नर्स समेत, यो भनेको चाहिँ काठमाडौँ महानगरपालिकाका वार्डहरूमा वार्ड क्लिनिक
अब सबैले भनिसकेपछि मैले भन्नु त पर्दैन होला। अब यो धेरै अब जानकारी चाहिँ दिउँ कि अब टेकुमा पनि आजदेखि चाहिँ बन्द गर्यो, वातावरणलाई पनि स्वीकृति दियो होइन। अब यो त सबैले थाहा भएको, अब भोलि र पर्सिदेखि त हाम्रो जात्रा भयो, अब एकदमै भयावह अवस्था आउने भयो। अब यसलाई कसरी चाहिँ म्यानेज गर्ने, जस्तै बन्चरे डाँडाको पनि अब मेरो साहबलाई त थाहा छ होला होइन, त्यहाँ पनि कसरी चाहिँ अब चाहिँ गर्ने र टेकुमा पनि कसरी लाने, यो धेरै भयावह अवस्था आयो। यसलाई चाहिँ अलिकति सिरियसली चाहिँ लिनु पर्यो। त्यही अब जात्रा त अब भोलिदेखि नै भयो अब होइन, भोलि पर्सि मेन त अब कोर एरियामा त समस्यै छ, एकदमै समस्या छ हजुर। त्यस भएर अरू चाहिँ कार्यक्रम यो फोहोरको नि पहिला चाहिँ एजेन्डा ल्याउँ, अर्को एजेन्डा चाहिँ पछि चाहिँ लगाउँ, ल त्यसमा विशेष सल्लाह गरौँ।
हुन्छ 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 हुन्छ, ठिक छ ठिक छ, ल ठिक छ।
ल।
यो फोहोर व्यवस्थापन सम्बन्धी नै सुरुमा कुरा राखेँ मैले। विगत केही दिन अगाडि फोहोरको गाडी जाँदा जाँदै रोकिएको, त्यहाँ तोडफोड भएको, हाम्रो जेसिबी एक्सकाभेटर बुलडोजरहरू पनि तोडफोड भएको सम्बन्धमा हिजो सहरी विकास मन्त्रालयमा पनि यो सम्बन्धी बैठक थियो। काठमाडौँ महानगरपालिका, सहरी विकास मन्त्रालय, धुनीबेसी नगरपालिका, ककनी नगरपालिका, गाउँपालिका सँग बैठक पनि बसेको थियौँ। हामीले त्यसमा सेक्युरिटी इस्यु भयो, हामीले हाम्रो राखिएका गाडीहरू, हाम्रो राखिएका मसिनरीहरू राति 9 बजे को बेलामा तोडफोड भएको थियो। त्यो 9 बजेको बेलामा हाम्रो महानगरपालिकाबाट पनि कर्मचारी त्यहाँनिर नभएको, राति भएको भएर र त्यही सम्बन्धी चाहिँ हाम्रा मसिनहरू चाहिँ तोडफोड भएर त्यो मसिन लगभग 2-3 वटा एक्सकाभेटर र 2 वटा जस्तो बुलडोजर चाहिन्छ त्यहाँ फोहोर व्यवस्थापन गर्नलाई। फोहोरलाई ट्रकहरूबाट खसालिसकेर त्यसलाई रोल गरेर माथि क्यापिङ गर्नलाई जुन मसिनरी चाहिन्छ त्यो मसिनरीहरू बिग्रियो र त्यो मसिनरी मध्ये पनि बुलडोजर चाहिँ एकदमै रेयर रहेछ, एकदमै भाडामा लिन खोज्दा पनि तुरुन्तै नपाइँदो रहेछ। सडक विभागसँग पनि माग्यौँ हामीले, अरू विभिन्न मन्त्रालय र विभिन्न प्राइभेट कम्पनीहरूसँग माग्दा पनि ड्राइभर चाहिँ आज बल्ल त्यसको चालक, त्यो बुलडोजरको चालक चाहिँ बाहिरबाट ल्याएर अनि हाम्रो पनि मसिनरी बन्ने भएर त्यसमा चाहिँ समस्या देखियो। त्यो मसिन बिना चाहिँ फोहोर सिधै त्यहाँ फाल्न नसकिँदो रहेछ। त्यसले गर्दा चाहिँ हिजो फोहोर गएन, हिजो र अस्ति गएन। त्योभन्दा अगाडि दैनिक रूपमा 250, 200, कहिले 300सम्म पनि गएको छ। फोहोर बिस्तारै जाँदै थियो र त्यो 200-300 जाँदा पनि फोहोर पुरै नउठिएको कारण चाहिँ त्यो सिसडोलको 200 मिटरको ट्र्याक चाहिँ त्यहाँ बन्दैछ। त्यो ट्र्याक चाहिँ फोहोरमाथि नै बन्दैछ, फोहोरमाथि ग्याबियन वाल, ढुङ्गाको ग्याबियन वाल लाएर बनाउँदैछ, जसको चाहिँ बिचमा हामीले एक हप्ता फोहोर रोक्दैछौँ। उहाँ सहरी विकास मन्त्रालय, लगायत त्यो प्रोजेक्टबाट हामीलाई अनुरोध भयो, काठमाडौँ महानगरपालिका लगायत अरू नगरपालिकाहरूले फोहोर चाहिँ हप्ता दिन बाहिर नफालिदिनु, हामीलाई बाटो बनाउन अप्ठ्यारो भयो भन्नुभयो। त्यसको लागि हामीले 7 दिन होइन 8 दिन फोहोर रोक्यौँ र पनि बाटो चाहिँ पुरै कम्प्लिटली बनेन। किन बनेन भन्दाखेरि त्यहाँ कन्टिन्युसली बर्खा पनि भएको र त्यो फोहोरमाथि नै बनेको बाटो भाँसी नै जाने भएको भएर चाहिँ त्यो बनाउन पनि गाह्रो गाह्रो हुँदो रहेछ। हामी पनि, हाम्रो टिम पनि गएको थियो, म आफै पनि गएको थिएँ त्यो ठाउँमा। हेर्दाखेरि बाटो बनाउन गाह्रो नै रहेछ त्यो ठाउँमा। अब चाहिँ सहरी विकास मन्त्रालयले 10 दिनभित्र त्यो बाटो कम्प्लिट हुन्छ र पनि वान वे सिस्टम चाहिँ चलाउन सकिन्छ। 200सम्मको टिप्पर ट्रकहरू चाहिँ जान सक्छ बुलडोजर भएदेखि। आजदेखि बुलडोजरको व्यवस्था भएको छ, भन्नुको अर्थ भोलिदेखि चाहिँ फोहोर लान सकिन्छ भन्ने कुरा भएको छ हिजोको बैठकमा।
मैले सुनेअनुसार चाहिँ त्यहाँ फोहोर चाहिँ कुनै हालतमा चाहिँ अहिले चाहिँ फोहोर फाल्न दिँदैन रे। त्यो जुन चाहिँ बलामीहरू र अरू चाहिँ ग्रुप चाहिँ त्यहाँ चाहिँ सक्यो भने उनीहरूले सकाउँछ, म नभए हामी सकाउँछौँ भने त्यसरी चाहिँ आक्रोशमा आइरहेको छ। त्यहाँ मेरो साहबलाई त थाहा होला, 16वटा चाहिँ गाडी पनि तोडफोड भएछ, मान्छे भएको भए मान्छे नै मर्थ्यो होला त्यहाँ होइन। अब उनीहरूले चाहिँ जबसम्म चाहिँ हामीलाई त्यो क्षतिपूर्ति र त्यो जुन चाहिँ त्यो हान्ने मान्छेहरूलाई चाहिँ नसमातेसम्म चाहिँ हामी चाहिँ कुनै हालतमा सहमतिमा नजाने भनेर त लागिरहेछ। त्यो चाहिँ कुन चाहिँ कारवाही चाहिँ हुनैपर्छ भनेर लागिरहेछ जुन
यस सम्बन्धी कारबाहीको लागि हामीले आजै नै चिठी गृह मन्त्रालय लगायत 3टा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, धादिङ र नुवाकोटलाई चिठी पनि गरेका छौँ। विगतका दिनहरूमा पनि तोडफोड हुँदाखेरि मुद्दाको लागि नजाने प्र्याक्टिस भएर होला, यसपालि चाहिँ हामी मुद्दामा जानुपर्छ, मान्छेहरूलाई कारबाही हुनुपर्छ, कारबाही भएन भने यो अराजकता एकदमै बढी हुन्छ भनेर पठाएको पनि छौँ। हिजै मात्रै पनि गृहमन्त्रीज्यूसँग बिहान 2 घन्टा र सहरी विकास मन्त्रालयमा लगभग 2.5 घन्टा बैठक बसेर यो सम्बन्धी कुरा गरेका थियौँ। यो चाहिँ फोहोर व्यवस्थापन भनेको इमर्जेन्सी सर्भिस हो। यो फोहोरको गाडी रोक्नु भनेको चाहिँ एम्बुलेन्स रोके जस्तै हो। सम्झौता भएअनुरूप काठमाडौँ महानगरपालिकाले आफ्नो काम गर्दै आएको छ। त्यहाँ क्यापिङदेखि लिएर औषधि छर्नेदेखि लिएर सिस्डोलको पोस्ट क्लोजर गर्दा गर्दै बर्खाले गर्दाखेरि पुरै कम्प्लिटली पूर्ण रूपमा पोस्ट क्लोजर गर्न नसकेको भएर चाहिँ हामीले बर्खालाई कुर्न पर्ने देखियो। त्यहाँ बर्खालाई कुर्न पर्ने पोस्ट क्लोजरमा पनि देखियो, बाटोमा पनि देखियो, विभिन्न कुराहरू छन्। त्यहाँनिर फेरि सहरी विकास मन्त्रालयको ठेक्कामा एउटा सिस्डोलको बाटो बन्दैछ र माथिपट्टि सडक डिभिजनको ठेक्कामा अर्को तिनपिप्ले बालाजुको बाटो बन्दैछ। अनि काठमाडौँ महानगरपालिका चाहिँ म्यानेजमेन्ट पार्टमा छ यहाँनिर। त्यहाँनिर जिल्ला पनि अर्को नुवाकोट र धादिङ हाम्रोमा नपरेको भएर हामीले गृह मन्त्रालयसँगै अथवा अरू कुनै सहरी विकास मन्त्रालयसँगै उहाँहरूसँग सहकार्य गराएर काम गर्नुपर्ने हुन्छ। हाम्रो डिरेक्ट अथोरिटी सबै कुरामा नभएको भएर विभिन्न निकायहरूसँग सहकार्य गर्नु परेको भएर चाहिँ यसमा ढिलासुस्ती जस्तो देखिन्छ। र यो ढिलासुस्ती चुनावभन्दा 3-4 महिना अगाडिदेखि नै फोहोर नउठेको र अहिले पनि रेगुलरली जान नसकेको चाहिँ त्यो बाटोले नै गर्दा हो। बाटोको समस्या चाहिँ मूल समस्या जस्तो देखियो, जुन चाहिँ 10 दिनभित्र उहाँहरूले क्लियर गरिदिन्छु भन्नुभएको छ।
त्यो त ठिकै छ मेरो साहब। अब भोलि र पर्सि जात्रा भयो, अब ठाउँ ठाउँमा फोहोर चाहिँ एकदमै समस्या छ। अब भोलि र पर्सिको लागि यो तत्काल आज भोलि नै राति राति नै त्यो फोहोर चाहिँ उठाउनु पर्ने भयो। त्यो कसरी उठाउने त्यस विषयमा चाहिँ अहिले चाहिँ छलफल गरौँ, किनभने
यस सम्बन्धी पहिला पनि कुरा भएको र हामीले यातायात व्यवसायी सङ्घहरूसँग पनि कुरा गरेका थियौँ। यो ट्रक टिप्पर उहाँहरूले प्रतिबद्धता के दिनुभएको छ भन्दाखेरि डिजेलको पैसा र चालकको भत्ता अथवा डिजेलको पैसा मात्रै भए पनि दियो भने चाहिँ उहाँहरूले पनि सहयोग गरेर आफ्नो ट्रिपरहरू निर्णय भइसकेको छ, ट्रिपरहरू दिएर अहिले टेकुमा भएको पनि क्लियर गर्ने र तत्कालै कतिवटा लान सकिन्छ। त्यो बाटोले गर्दाखेरि दैनिक 200 300 कुनै दिन चाहिँ बेलुकैसम्म गर्दाखेरि 300सम्म पनि गएको छ। त्यसरी भोलिदेखि फोहोर चाहिँ उठ्ने भन्ने कुरो भएको छ।
ठिक छ, त्यो भोलिदेखि उठ्यो भने मैले भन्नु लागेको छु जुन यो बाटोमा भएको छ नि, जुन कोर एरियामा भोलिदेखि त गाई जात्रा सुरु भयो, जनै पूर्णिमा, कसैले भोलि गाई जात्रा मनाउँछ, कसैले पर्सि मनाउँछ। त्यो टाइममा त जुन कोर एरियामा भयो त्यो त फोहोर उठाउन सकेन भने त महानगरपालिकाले त सबै जनताले नै गाली गर्ने भयो नि। त्यस भएर मेरो रिक्वेस्ट विशेष अनुरोध के भने भरे नै राति भए पनि हामी पनि खट्नु पऱ्यो, खटौँला, तर यो जुन कोर एरियामा चाहिँ जुन चाहिँ जनता चाहिँ जुन चाहिँ यो गाई जात्रा हुने त्यो ठाउँ चाहिँ क्लियर गर्नु पऱ्यो भनेको। जुन चाहिँ यो अब भनौँ अब यो टेकुको फोहोर त अब सबै सघाउने भनेको त अब भन्नै मात्रै हो, त्यहाँ त हजारौँ हजार टिप भइसक्यो, नभए त यहाँलाई पनि थाहा होला। त्यसलाई चाहिँ अब चाहिँ 2-4 दिन पख भने पनि ठिकै छ, तर जुन चाहिँ यो कोर एरियामा जुन बाटोमा फ्याँकिरहेको त्यसलाई चाहिँ तत्काल यो भोलि नै भन्नु भएन, यो आजै अहिले नै गर्नुपर्ने अवस्था आइसक्यो। किनभने जात्रा त भोलि भइसक्यो। यो भयो भने त समग्र हामी वडा अध्यक्षज्यूहरूलाई सबैलाई यो एकदम यो तिमीलाई सबैले जनताले गाली गर्ने भयो। त्यस भएर त्यसमा पनि हामीले पनि के भन्नुहोस्, हामी के गर्नुपर्छ, हामी पनि गर्ने पक्षमा छौँ, तर कसरी म्यानेज गर्ने त्यसलाई चाहिँ सिरियसली सबैले अलिकति सिरियसली यो चाहिँ लगाइदिउँ भनेर मेरो विशेष अनुरोध।
गाई जात्रा नामै गाई जात्रा। त्यसले गर्दाखेरि पनि हामीलाई अहिले यो फोहोर मैलाले गर्दाखेरि जुन समस्या आउँछ अहिले हामी के अरे नर्मली हेरिरहेका छौँ नि, त्यो छैन। त्यसले गर्दाखेरि अब साथीहरूले उठाए जस्तै यो फोहोर मैलाको यो अरू एजेन्डा यो भन्दा पनि आज भोलि हामीले फोहोरको लागि के बरु उहाँले पनि अब उहाँले भन्नुभयो राख्ने ठाउँै छैन भन्ने कुरो भयो। राख्ने ठाउँ नभएको भए तापनि अब उठाएर त कहीँ त लानु पऱ्यो, कहीँ त राख्नुपर्ने हुन्छ। अब हामीले राख्नुपर्ने ठाउँ त्यहीमा त्यसको मात्रै, किनभने उहीँ जानु पऱ्यो तोडफोड गर्दा पनि। अहिले गर्दाखेरि अब यो हामीले चाहिँ अहिले साथीहरूले उठाए जस्तै यसलाई चाहिँ नि नर्मलले नहेरिकन एकदम उर्जेन्ट, किनभने।
होइन, यो त सरकारलाई पनि दबाब त दिनु पर्यो नि, सरकारलाई पनि दबाब त दिनु पर्यो नि, होइन, सरकारलाई पनि दबाब त दिनु पर्यो नि, सरकारको पनि दायित्व हो नि, होइन र?
आज त्यो क्लियर भएन भने त भोलि समस्या आउँछ।
त्यही भनेको, नभए त गर्नु त पर्यो, नभए त भोलिदेखि त घुम्न आउँछ।
म बोलौँ कि हाम्रो प्रमुखज्यू मार्फत म यो आजको बैठकमा सर्वप्रथम म चाहिँ यो परिपत्रै गाई जात्रा भएछ। हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले र सभागृह परिपत्र गर्ने अनि यहाँ मिटिङ बोलाउने, म यो गाई जात्रा गर्नु खोज्नु भएको हो कि के हो? एउटा पहिलो है। अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त? हाम्रो फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले?
त्यही
कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन? खोइ त्यस्तो हामीलाई हुँदैन। यहाँ खोइ एजेन्डा यस्तो गलत कुरा नगर्नुहोस् है मेयर साहब। तपाईँले नगरको प्रमुख भएर प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ? तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ? यहाँ नीतिगत कुरा गर्नु ढिलो भइसक्यो। प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने? यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्, यो चाहियो एउटा कुरा। अर्को कुरा, यो सबै कुराहरू आवश्यक छ, तर तदर्थ समिति हो, म्याद थप्ने म्याद थप्ने। ए म एकछिन म राख्छु। तपाईँ यो तदर्थ समिति हो भने ठिक छ, मानव तदर्थमा बसौँ, नभए कुनै विभागीय चाहिँ प्रमुख संयोजकहरूसँग परिपत्र केही छलफल नगरिकन म्याद थप्ने गरेर चाहिँ यो प्रशासन चलाउन खोज्नु गलत हो, मेरो विचार मात्रै। एजेन्डा जानै जाँदैन म, एजेन्डा त म जानेवालै छैन। एजेन्डा आज एउटा मात्रै फोहोरको हुनुपर्छ। कार्यदलले के गर्यो यहाँ हामीलाई जानकारी चाहियो, कार्यदलले के गरिरहेछ र तपाईँले फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ। यहाँबाट 500 जना दिनुभएको छ। के विधिको शासन भयो त? फोहोर सेग्रिगेसन गरेर कहाँ लाने? चुसोल लाने सबै? के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन दिनुलाई चाहिँ सहुलियत दिनुभएको छ। कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो। अर्को प्लास्टिक ब्याग बिनको सुद्धा के के कुराहरू छ आजसम्म हामीलाई कुनै जानकारी छैन। तपाईँले प्लास्टिकको सट्टा ब्याग बाँड्ने भन्ने बजेट छोड्नु भएको छ। यो के अर्को वर्षको नगरसभाबाट पारित गर्ने? त्यस्तै उत्तर आयो विभागबाट मैले फोन गर्दा त नीतिगत कुरा कुनै 12वटा विभाग गठन गर्यो के अर्थ भयो? खोइ बैठक बसेको छ भने त्यो प्रगति पनि आउनु पर्यो। यो चाहिँ कर्मचारीले छोरो छोरो एजेन्डा आकारमा यहाँ ल्याउनु भएर त्यही हो नियमावली, त्यही कार्यविधि हो। मलाई त दुःख लागेको छ, गाई जात्राको अगाडि गाई जात्रा नगरौँ प्रमुखज्यू है। गाई जात्रा नै देखाउने परम्परा हो नि, ठिकै छ यो। नभए मलाई आज सभागृह गएँ, यहाँ फेरि आएँ। एउटा कुरा। अर्को कुरा, फोहोर कार्यदलको के भएको प्रगति आज हामीलाई चाहियो, डिटेल चाहियो। धन्यवाद।
गाई जात्रा हाम्रो एरियामा पर्छ, कोर एरियामा।
सबभन्दा अप्ठ्यारो त हामीलाई छ। अब सबै त्यहाँ वडाको जनताहरूले हामीलाई भन्छ।
ल
असन, कमलाची, बटाइटी, तपाईँको इन्द्र चोक, त्यसो बसन्तपुर, सबै त्यो एरिया जति घुमेर सबै फोहोर जम्मा जम्मा भइसक्यो। भोलिभित्रमा त त्यो फोहोर पुरै हुन्छ। भोलिको के गर्ने त्यो चाहियो कि? मेयर साहबले पनि त पहिला सुरु के भने थियो, म फोहोरको समस्या समाधान नगरिकन केही पनि गर्नु भन्नुभएको थियो, अहिलेसम्म केही पनि भएको छैन।
अनि यत्रो अघि भनेको चाहिँ के भने त मैले, ल भन्नु त के भने?
तपाईँले के भन्नुभयो?
बाटो बिग्रियो,
बाटो बिग्रियो, त्यो बिग्रियो त भनियो होइन,
बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ त होला?
5 मिनटमा त होइन नि। टेकुमा अस्ति हुँदाखेरि 18-19वटा चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने, अनि हाम्रो काठमाडौँको 20वटा मात्र गाडी पठाएर भयो त।
हजुर,
अब हामीलाई वातावरण विभागको तपाईँले सदस्य बनाएको छ, उहाँ संयोजक हुनुहुन्छ, हाम्रो गाडी चाहिँ 17वटा छ, 5वटामा ड्राइभर नै छैन होइन। ड्राइभर छैन भने हामी कहाँ 10वटा गाडी चल्छ भने हामीले काठमाडौँको फोहोर कतिवटा जान्छ, कति टिप जान्छ त त्यहाँ? त्यस अनुसारले तपाईँले त्यो 1-3 महिनाको 4 महिना लागि हामीले चाहिँ नि जब वातावरण विभाग यो टेकुमा फाल्न मिल्छ भने हामीले टेकुलाई खाली गर्न किन कोसिस गरेनौँ त? प्राइभेटलाई मात्र किन दियो त त्यहाँ पठाउन? 80 टिप तपाईँ 200 टिप पठाउनुहुन्छ भन्नुहुन्छ, 80 टिप 200 टिपमा काठमाडौँमा कति टिप गयो त? त्यो रेकर्ड त हुनु पऱ्यो नि त हामीसँग पनि त। अब आज समस्या काठमाडौँको आयो, यहाँ ढुटीखेलको समस्या आएन, यहाँ भक्तपुरको समस्या आएन, यहाँ 18वटा नगरपालिकाको समस्या भन्दा त हाम्रो मुख्य रूपमा त हाम्रो काठमाडौँको आयो नि त। त्यसो उसले काठमाडौँको भोलिको जात्राको लागि हामीले के गर्ने प्लान अहिले चाहियो? रातभर त्यो उठाएर कहाँ लाने हो त्यो ठाउँ चाहियो होइन, त्यस्तै राख्ने हो भने ठिकै छ, हामी पनि त्यहाँ छोडिदिन्छौँ। जात्रा आएको मान्छेले त आखिरमा विरोधमा के गर्छ, महानगरकै विरोध गर्छ। समग्र रूपमा तपाईँको पनि हो, हाम्रो पनि हो बेइज्जत त।
त्यसको लागि ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नुभएको कि मलाई खोज्नुभयो? सल्लाह दिन खोज्नुभयो भने भन्नु पर्यो, यो ठाउँमा हाल्नु पर्यो।
अब जस्तो हाम्रो कोर एरियामा सल्लाह दिनको लागि हाम्रो कोर एरियामा त्यस्तो फोहोर राख्ने ठाउँ नै छैन, नभएपछि मैले तपाईँसँगै सहयोग माग्नु पऱ्यो। कोर एरियामा त छैन त्यो ठाउँ। जस्तै कि त्यो टोटल एरिया तपाईँ जति हामी गाई जात्रा घुम्नुहुन्छ त्यो टोटल एरियामा फोहोर त आज बाहिर आइसक्यो। यदि त्यो सब समाधान भएन त भने त हामी तमासा त हुने भयो भोलि, त्यसको लागि भन्नु भोलि फेरि बढ्ने भयो अर्को। उहाँले भनिहाल्नुभयो त्यो सबै चाहिँ पाठहरू फेरि भोलि त त्यो राखेर बाँध्छ, भोलि र पर्सि त्यसको व्यवस्थापन गर्न सकेन भने समग्र रूपमा हाम्रो यो महानगरकै बेइज्जत हुने भयो नि त। छर्किदियो भने फेरि हाम्रो उनी हुनुभयो। त्यसको लागि तपाईँले सुझाव दिएको हो, यस्तो नहोस् भन्नको लागि।
र तपाईँले नै भन्नु नि त ठाउँ सिसडोल भोलि त जान्छ फोहोर होइन, त्यो बन्चरेको बाटो भोलि चाहिँ जान्छ।
त्यही त भोलि जान्छ भने तपाईँ भोलि जान्छ भने हाम्रो त्यो सडकमा जम्मा भएको फोहोर हामीले कसरी पठाउने त?
हजुर,
किनभने हामी कुनै पनि काम गर्दाखेरि महानगर के भइरहेछ भने हामी बोल्छौँ, तर हाम्रो योजना के हो त, हामी कसरी पठाउँदैछौँ त, त्यो पठाउनलाई हामीलाई के के चाहिन्छ त, त्यो पूर्व तयारी हामीसँग भएन कि। बिग्रिरहेको काम यो हो कि तपाईँको
पूर्व तयारी भन्ने कुरै भएन नि, त्यो बाटोको जति क्षमता छ त्यति नै जाने हो। हामीले अहिले 2000वटा ट्रक हायर, 2000वटा ट्रक हायर गरे पनि त्यो बाटो जान सक्छ त भन्ने कुरा सोच्नु पऱ्यो नि त।
त्यही क्षमता ठिक छ। हजुर, त्यही त मैले भने 200वटा गाडी जान सक्छ भने 200 टिप सक्छ भने भोलिको समाधानमा जाउँ त। अब हामी त्यसमा डिस्कसमा नगरौँ, भोलिको कसरी समाधान गर्ने हो त्यसमा जाउँ त।
भोलिको लागि चाहिँ आज रातभरि भए पनि त्यो चाहिँ फोहोर चाहिँ उठाउनु पर्यो मेन
होइन, एकछिन है, मलाई के लाग्यो भोलिको तत्काल त ल अब टुटीखेलमा राख्ने ल्याउने ल्याउँला, तपाईँले सुझाव गर्नुभयो होइन, सिंहदरबारमा लगाउनु न फोहोर, ल तपाईँको समाधान त्यो हो भने, नभए त कार्यदलले के गर्यो प्रतिवेदन तपाईँको त्यति मात्रै हो, ल जाने हो, तपाईँको त्यो खोज्नु भएको हो। सिसडोलको विकल्प के त? सिसडोल हुँदै हुँदैन भने कार्यदलले के गरिरहेको छ भने मैले मेरो प्रश्नको उत्तर आएन नि सर। तपाईँले ट्रकको व्यवस्था गर्ने, सिसडोल पठाउने मात्र योजना हो भने ठिक छ, त्यही जनतालाई सूचित गर्नु, होइन भने प्रत्येक वडामा खोला छेउमा, पुल मुनि, बाटोमा अहिले पुरै परिसकेको छ।
कार्यदल
तपाईँ देख्नु भएको छैन? किन देखाएको हो?
होइन, कार्यदलको कुरा सोध्नु भयो, म कार्यदलको मान्छे।
हामीले मात्रै कार्यदलको कुरा चाहिँ मात्र यहाँ प्रगति प्रतिवेदन र तत्काल अल्पकालीन दीर्घकालीन तपाईँको योजना चाहियो नि। यहाँ आज म के गर्छु, भोलि के गरेर हुन्छ, यसको चाहिँ कुरा त हामीलाई, हामी सबै वडा अध्यक्षहरू चाहियो, सबैलाई चाहियो। त्यसकारण यो अनुसार हामीले पनि त्यहाँ भन्छौँ यसो भइरहेछ भनेर।
यसो गर्दैछौँ, यो गर्दैछौँ।
प्राइभेट सेक्टरले पैसा उठाउँछ, फोहोर उठाउँदैन, पैसा उठाएको उठाइ छ, फोहोर चाहिँ लिनु गएको छैन, 17 दिन 20 दिन 22 दिन लिनु गएको छैन। अब तपाईँले सेग्रिगेसन गरेर नै फोहोर उठाउँदैन भनेर घोषणा गर्नुभएको छ, 500 रुपियाँ जरिवाना गर्छु भनेको छ, कि यो के निम्ति फिर्ता लिनु पर्यो? होइन भने यसको चाहिँ कार्य प्रणाली हामीले अब फोहोर कसरी चाहिँ के भन्छ विस्तार यो त्यो गर्नेछौँ।
भन्ने योजना कहाँ कहिले बन्छ त? अब कार्यदलले मात्रै बनाउने हो कि काम गर्ने हो? प्रत्येक दिन प्रत्येक सेकेन्डमा तपाईँहरूको चाहिँ यसको चाहिँ योजना आउनुपर्छ। आज यो यस्तो गाई जात्राको दिनमा यत्रो चाडपर्व कोरिया मात्र होइन, पशुपति क्षेत्र, बौद्धनाथ क्षेत्रमा पनि गाई जात्रा ठुलो महोत्सव हुन्छ। प्रत्येक ठाउँमा घर घरबाट निस्किन्छ। तपाईँलाई भनौँ म, तपाईँलाई थाहा छ छैन थाहा छैन, प्रत्येक घरबाट चाहिँ मरेको मान्छे घर कतिजना मान्छे मरेको भने एउटा तथ्याङ्क निकाल्ने पनि हो, यो चाहिँ के भन्छ चाड हो। यस्तो महोत्सवलाई तयारी, पूर्व तयारी गर्ने। र आज म के भन्न चाहन्छु भने इन्द्र जात्रा आएको छ, आउँदैछ। तपाईँले विदेशीलाई हाम्रो भवानीनगर सम्बन्ध भएको चाहिँ मित्रहरूलाई बोलाएर यहाँ जात्रा देखाउनु हुनुभएको छ। के फोहोर देखाउने हो? यसपालिको एजेन्डा यही हो, पूर्व तयारी, फोहोर देखाउनु बोलाउने हो। पर्यटकलाई त्यसरी देखाउनेलाई चाहिँ यो तयारी हो भने ठिक छ, होइन भने प्रत्येक क्षणमा कार्यदलले के गर्यो भन्ने कुरा हामीलाई जानकारी चाहिन्छ। प्रत्येक क्षणमा हामीले एक एक कल फोन आइरहेछ, फोहोर के गर्ने, यहाँ चाहिँ हैजा फैलिन सक्छ, महामारी फैलिन सक्छ, कोभिड फैलिन सक्छ। अझ तपाईँले कोभिड फैलिरहेको छ, हामीले खोइ PCR check हो कि एन्टिजेनिक चेक हो कि के काम गर्ने, यो कोही डेङ्गु फैलिन सक्छ, यसमा के आइरहेछ? एउटा चाहिँ भ्याक्सिनै हामीले चाहिँ वास्तवमा तदाको दिन सकेका छैन। यो सक्रियताको वडाले हामीले योजना गरिराख्ने हो, तपाईँले केन्द्रबाट गर्ने हो। अहिले महामारी फैल्यो भने के गर्ने, भयावह स्थिति छ अहिले। त्यसकारण यसमा चाहिँ आज यसमै केन्द्रित भएर हामी 5 घन्टा बस्ने हो कि 2 घन्टा बस्ने हो, कार्यदलकै बैठक तपाईँले ल्याउनुहोस्। यो खालि सिस्टोल बन्द छ के गर्ने भनेर त्यो हल्का जवाब बच्चा कुरा गर्नु मिल्छ? मेरो पुरा आपत्ति छ। यसमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण कार्यदलको मलाई लाग्छ हाम्रो कार्यपालिका साथीहरूको सबैको आवाज एउटै होला। तपाईँसँग हामी मिलेर जान सक्छौँ। तपाईँ एक्लै आफ्नो घोडा चलाउन सक्नुहुन्छ खोज्नु भयो भने त्यो पनि भन्नु पऱ्यो, मसँग योजना यो छ भन्नु पऱ्यो। किनभने यत्रो कार्यपालिकाको साथीहरूले र अस्ति नवराजीले भन्नुभयो अनुसार चाहिँ गत वर्ष पनि केही योजनाहरू आएको छ, यो योजनालाई चाहिँ छलफलमा ल्याउँ भनेको छ, नयाँ छ भने ल्याउँ, पुरानो छ भने त्यसलाई चाहिँ टेबल गरौँ, के गरेर हुन्छ? योजना त आउनु पऱ्यो नि। के पनि छैन हामीसँग, 3 महिना बित्न लागिसकेको छ, 100 दिनको कुरा आइसक्यो अब हाम्रो नयाँ पदावधिको। त्यसकारण मेयर साहब, प्रमुखज्यू, यहाँले यो काठमाडौँ नगरपालिकाको साँच्चीकै इज्जत साथ बढाउने हो भने तपाईँले चाहिँ अलिक सिरियसली, अलिकति गम्भीरतापूर्वक प्रत्येक क्षण सुत्न नपाउने अवस्था छ। हामी यो भयावह सँगसँगै फोहोर सँगसँगै धेरै कुरा आइरहेछ। यो राजनीति हो भने राजनीतिक कुरा पनि ल्याउनु पऱ्यो तपाईँले, के के राजनीति भएको हो भने, होइन भने सिस्टोल मात्र समाधान होइन भन्ने कुरा म विश्वास गर्छु। त्यसको विकल्प पनि खोज्नुहोस्, उपाय खोज्नुहोस्। कार्यदलले के गरेको कुरा चाहिँ चाहियो। खालि कार्यदलले चाहिँ सिस्टोलमा चाहिँ बाटो बनाउने कुरा, सरकारलाई पन्छाउने कुरा चाहिँ हुँदैन।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी नगर कार्यपालिका सदस्यज्यूहरू, यहाँ सबैजनालाई नमस्कार। आज थुप्रै विषयभन्दा पनि फोहोर मैलामा नै केन्द्रित हुन आवश्यकता पनि हो। भोलिबाट जात्रा पर्व हुँदैछ, भित्री सहरलाई साँच्चीकै नै आँच पनि परेको छ र हामीले यदि भोलिसम्ममा केही व्यवस्थापन गर्न नसक्ने हो, अल्पकालीन रूपमै पनि केही हामीले बाटो देखाउन नसक्ने हो, कुनै हामीले सल्युसन निकाल्न नसक्ने हो भने भोलि त्यसको भागीदारी चाहिँ हामी काठमाडौँ महानगरपालिका नै हुनुपर्छ। र यो सेन्सिटिभ पनि छ, यसमा हामी सबैको ध्यान नगएको पनि होइन। काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा नै फोहोर मैलालाई व्यवस्थापनमा राखिरहँदा पनि विभिन्न समस्याहरू आइपर्ने कारणले गर्दाखेरि, विभिन्न समस्याहरू आइपरेकै कारणले गर्दाखेरि पनि हामीलाई यो फोहोर मैला व्यवस्थापनको घरिघरि समस्या हरेक कार्यपालिकामा अब चाहिँ यो विषयमा कुरा गर्नु पर्दैन होला जस्तो लाग्दा लाग्दै पनि हरेक पटक यो गर्न जरुरी पनि भइरहेको छ। र यसको लागि चाहिँ प्रमुखज्यूलाई विशेष गरी भित्री सहर र हामीले मनाउने चाडपर्व, भोलिबाट सुरु हुने चाडपर्व, भोलि र पर्सि अझ धेरै यसको आवश्यकता पर्छ। फोहोर पनि धेरै थुप्रिन्छ पनि र व्यवस्थापन पनि सफा राख्न पनि जरुरी छ। त्यो कुरालाई ध्यानमा राखेर विशेष गरी भित्री सहरहरूमा चाहिँ कसरी हुन्छ फोहोर उठाउने र त्यसको लागि चाहिँ सम्बन्धित विभागलाई नै आजै निर्देशन दिनुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु प्रमुखज्यूलाई। र साथसाथै फोहोर मैला व्यवस्थापनको लागि जुन समिति बनाइएको छ, अहिलेको यो सबै मिटिङमा नै हामी टेबल टकमा मात्र नै सबै कुरा सल्युसन आउँछ भन्ने पनि छैन, आए राम्रो हो।
नआए पनि हामीले फोहोर मैला व्यवस्थापनको जुन समिति बनाएका छौँ, यो मिटिङपछि समिति एकचोटि बसेर कसरी अहिलेको लागि अल्पकालीन के हुन सक्छ त सल्युसन भन्ने कुरा यहाँहरूबाट पनि एकचोटि विचार विमर्श गरेर दिनुभयो भने त्यो पनि राम्रो नै हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु।
विचारमा अब यो सबै अब यो समिति मात्रै फोहोर व्यवस्थापन समिति मात्रै बसेर चाहिँ हुँदैन। अब सबैले हाम्रो पनि दायित्व छ भने यहाँ साथीहरूले पनि सबै भनेको छ नि, मेरो साहब अगाडि बस्नुहोस्, अगाडि बस्नु, हामी चाहिँ पछाडि बस्न तयार छौँ भनेको छ नि। तर कुनै हालतमा यो चाहिँ यो जुन चाहिँ यो कोर एरियाको चाहिँ फोहोर चाहिँ आज रातिभरिमा चाहिँ कुनै हालतमा चाहिँ उठाउनु चाहिँ पर्छ। यो भएन भने समग्र महानगरपालिकाको इज्जत जान्छ। त्यस भएर हामी पनि तयार छौँ, के सहयोग गर्नु पऱ्यो, कहाँ जानु पऱ्यो, ल रातभरि बस्नु पऱ्यो रातभरि नै बस्छु, त्यो हामी चाहिँ तपाईँलाई साथ दिन तयार छौँ। तर त्यो चाहिँ व्यवस्था जसरी भए पनि चाहिँ आज रातभरिभित्रमा चाहिँ त्यो फोहोर चाहिँ उठाउनु चाहिँ पर्छ। त्यो उठाएन भने समग्र महानगरपालिकाको इज्जतै जान्छ त्यो,
ठिक छ। अब फोहोर मैला व्यवस्थापन समितिको के काम गर्दैछ भन्ने कुरामा त विभिन्न चरणमा हामी बैठक बसेर फोहोरबाट चाहिँ अर्ग्यानिक मल उत्पादन गर्नका लागि विभिन्न नगरपालिका छेउछाउका नगरपालिकाहरूको जग्गा एमओयु गर्ने सम्बन्धमा केही प्रक्रियागत कुराहरू अगाडि बढेका पनि छन् र त्यो एकैचोटिमा 100% नहुने भएको भएर बिस्तारै 10%, 20%, 30% र बाँकी भएका छुट्याइएका सेग्रिगेट भएका इनअर्ग्यानिक फोहोर मात्रै सकेसम्म चाहिँ बञ्चरे जाओस् भनेर हामीले त्यहाँनिर जाने क्वान्टिटी, नम्बर अफ ट्रक, कतिवटा ट्रक अहिले 200 ट्रक जाँदैछन् भने बिस्तारै 150 मात्रै जाला, त्यो पछि 100 मात्रै जाला, त्यो पछि 50 मात्रै जाला, त्यो घटाउन खोजेको हो।
होइन? हजुर,
दीर्घकालीन रूपमा चाहिँ हामीले दिगो विकासलाई नै प्राथमिकता दिएको हो। सर्ट टर्म सल्युसनको रूपमा फोहोरलाई जलाइदिने, खरानी पारिदिने, इन्सिनेरेट गरिदिने भन्दा पनि यसलाई चाहिँ दिगो विकासको रूपमा अगाडि बढोस्। नेपालमा विद्युतको कमी छैन, हामीले विद्युत उत्पादन गर्नुपर्ने फोहोरबाट अथवा ग्यास उत्पादन गर्नुपर्ने भन्दा पनि मल उत्पादन गरियो भने छेउछाउका जिल्लाहरूलाई मल दिएर हामीले अर्ग्यानिक तरकारी खान सक्छौँ कि भन्ने एउटा दिगो सल्युसन खोजे हो। त्यो भविष्यका लागि सोचेको चिज हो। तत्कालीन रूपमा चाहिँ हामीले त्यही बञ्चरेमै फोहोर व्यवस्थापन गर्ने, मिलाएर राख्ने भन्ने कुरामै गएको थियौँ र त्यसको लागि समस्या फेरि पनि भन्दछु त्यो बाटोले गर्दा हो। अहिलेसम्म प्रगति भएको फोहोर व्यवस्थापन समितिबाट यही नै हो र अघि उहाँले भन्नुभयो जस्तै हामी यही बैठक पछाडि चाहिँ तुरुन्तै फोहोर व्यवस्थापन समितिको बैठक पनि बसेर यो जात्राभन्दा पूर्व हामीले अहिले तुरुन्तै के गर्न सक्छौँ भन्ने कुरामा बैठक बस्ने कुरा प्रतिबद्धता दिन चाहन्छु।
होइन
हुन्छ, अहिले यही कार्यपालिका पछि नै हामी फोहोर व्यवस्थापन समिति,
होइन, यही नै ओपन होइन होइन, अब यही नै ओपनली चाहिँ सबैको दायित्व हो नि, सबै वडा अध्यक्षको दायित्व हो नि।
अर्को एजेन्डा यही सकाउनु
त्यो जुन चाहिँ कार्यदलको मात्रै चाहिँ दायित्व होइन नि, यहाँ कार्यदलमा नभएको साथीहरू पनि त्यो कोर एरियामा पर्छ। सबैले सहयोग गरेर सबै चाहिँ अहिले नै यो ओपनली नै सल्लाह गरेर यसरी चाहिँ जाउँ भनेर चाहिँ गरे राम्रै
ठिक छ, सल्लाह दिनलाई त केही भएन, सल्लाह अहिले पनि दिन सक्नुहुन्छ, तपाईँको सल्लाह के छ भनेर दिन सक्नुहुन्छ।
त्यही पनि होइन होइन, अर्को एजेन्डामा भन्दा पनि यो एजेन्डामा यो कसरी समाधान गरौँ हुन्छ नि, यहाँ विभागीय प्रमुखज्यूहरू पनि हुन्छ, सबैले चाहिँ सल्लाह ल्याउँ होइन, त्यही भनेको,
एउटा एजेन्डा बाँड्नै गरौँ भनेर यो एजेन्डा बन्द गरौँ, त्यो एजेन्डा सकौँ न,
आज
त्यही भनेको,
यो एजेन्डा सकौँ, अरू कुनै एजेन्डा छ भने पछि गरौँ। अर्को एजेन्डा क्लियर गरौँ।
त्यही भनेको।
आज एउटै मात्रै एजेन्डा हो, फोहोर समाधान गर्ने अहिले गरौँ, त्यो छलफल गरेर।
छलफल नगरिकन हामीले के कुराको लागि चाहिँ प्रायोरिटी दिउँ भने यो 2-3 दिनको जुन किसिमको जात्रा हाम्रो माझमा आइपुगेको छ त्यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने, यति मात्र एजेन्डालाई अगाडि बढाउँ। अरू भनेको त कर्मकाण्डी खालका एजेन्डाहरू छन्। यो कर्मकाण्ड 1-2 दिन पछाडि अर्को बैठकमा राखेर पनि छलफल गर्न सकिने एजेन्डा भएका कारणले गर्दाखेरि यसलाई 1-2 दिन पोस्टपोन गर्दाखेरि कुनै फरक पर्दैन। तर भोलिको दिनमा जसरी जात्राहरूलाई सञ्चालन गर्नुपर्नेछ त्यो जात्रा सञ्चालन गर्दै गर्दाखेरि यति मान्छेहरूको ओहिरो हुन्छ, यति धेरै मान्छेहरूको उपस्थिति हुन्छ, त्यो मान्छेहरूको म्यानेजमेन्ट कसरी गर्ने र त्यहाँभित्र भएका त्यहाँ जति पनि फोहोर थुप्रिएका छन् त्यो फोहोरहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराको एजेन्डा चाहिँ प्रमुख एजेन्डा हुनुपर्छ भन्ने कुरा म यहाँ राख्दै भोलिको दिनमा तपाईँले त्यहाँबाट ल्याएर निकालेर राखेर त्यहाँ कोर एरियामा भएका मान्छे घुम्नुपर्ने ठाउँ जति पनि छन्, काठमाडौँ भ्यालीभरिका मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै हामीले गर्ने जात्रा हो। त्यसैले यो जात्रालाई लरतरो जात्राका रूपमा नहेरिदिनका निमित्त म नगर प्रमुख, उपप्रमुख तथा कार्यकारी प्रमुखजी र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई चाहिँ कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ त्यसलाई मात्र अहिलेलाई छलफलमा एजेन्डा बनाऊ। यो भनेको एक दुई दिनपछि फेरि अर्को कार्यपालिकाको बैठकमा राखेर निर्णय गर्दाखेरि तात्विक केही फरक पर्नेवाला छैन। त्यसैले यसलाई चाहिँ मेन एजेन्डाका रूपमा अगाडि बढाउँ र त्यहाँभित्र भएका फोहोरलाई लगेर हामीले टुँडी खेलमा खुल्ला मञ्चमा जहाँ राख्न सकिन्छ अहिले तत्कालको लागि त्यहाँ विसर्जन गरौँ। त्यसपछि दुई चार दिनपछि फेरि हामी त्यो फोहोरलाई कहाँ सिस्टोल लान सक्छ, कहाँ यतातिर टेकुमा राख्न सकिन्छ, ती कुराहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त म हार्दिक अनुरोध गर्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
ठिक छ, यही हो आज पहिला
म मेयर साहब, उपमेयरज्यू, कार्यकारी कार्यपालिकाका सदस्यहरू सबैलाई नमस्कार। यो जुन हामीले पहिलो मिटिङमा के भनेका थियौँ भने एउटा कमिटी बनाउने भनेको थियो, त्यो कमिटी बनायो, कतिवटा मिटिङ भयो आजसम्म त्यो पनि थाहा छैन। एउटै कुरा दोहोऱ्याइरहन राम्रो पनि हुँदैन। जुन हाम्रो पहिलो बोर्ड मिटिङमा हामीले के भनेको थियौँ भनेदेखि फोहोर व्यवस्थापन समितिको कमिटी बनाउने भनेर बन्यो। आजसम्म कतिवटा मिटिङ बस्यो भन्ने कुरा चाहिँ कसैलाई पनि अहिले एउटै कुरा दुईचोटि दोहोऱ्या जस्तो हुन्छ। यसलाई चाहिँ कुनै पनि वडा अध्यक्ष कार्यपालिका सदस्यहरूलाई चाहिँ जानकारी भएको छैन जस्तो मलाई लाग्दैन। र जुन अब हाम्रो मेयर साहब कुनै पनि ठाउँमा जाँदाखेरि यो कार्यपालिका सदस्यहरूलाई अलिकति मेजर कुराहरू चाहिँ सबैलाई सरसल्लाह गरेर गइदिएको भए चाहिँ नि, जस्तै सिसडोलमै म एक्जाम्पल भन्छु, दल बलका साथ जाँदाखेरि र एक्लै दुईलै जाँदाखेरिमा अलिक फरक पर्थ्यो जस्तो लाग्छ। कार्यपालिका सब टिमलाई चाहिँ एकचोटि त्यहाँ लिएर गएको भए चाहिँ नि यो सजेसन हो मेरो। त्यहाँ लिएर यिनीहरू सबै एक रहेछन्। हामीले जहिले पनि के भनेको छौँ भने मेयर साहबको लागि 39 जना होइन, राम्रो कामको लागि हामी 40 जना सधैँ समर्थन हुन्छौँ पनि गर्छौँ पनि। तर आज 70 दिन बित्दाखेरि पनि मेयर साहबले के भन्नु, माला पनि लाउँदिनँ, खादा पनि लाउँदिनँ, केही पनि गर्दिनँ भन्दा हामी खुसी थियौँ। किनभने अब फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो हामीलाई लागेको थियो। तर आज यत्रो दिन आउँदाखेरि पनि त्यसमा के हुँदैछ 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 भन्दा आज 70 दिन बित्यो। अब यो के कारणले भयो, के कारणले भएन, आज जस्तो भन्नु न, अब दसैँ आउन लागिरहेछ, अब गाई जात्रा जस्तो हाम्रो नेपालको महान यो हिन्दू धर्महरूको चाहिँ नि काठमाडौँवासीको सबभन्दा ठुलो पर्व हो यो, क्षेत्री बाहुन सबैको यो चाहिँ मरे मान्छे अहिले उहाँले भन्नु पहिला यस्तो थाहा पाउने कुरो, हामी कोर एरियालाई लानु सक्नुहुन्छ भनेदेखि हाम्रो अरू एउटा कोर एरिया बाहिर जुन जात्रा लाग्ने बाहिर अरूको ठाउँको वडाहरूको गाडी प्रयोग गरेर भने पनि कोर एरियाको चाहिँ भोलि सफा गरिदिनु भने विनम्र अनुरोध गर्छु है म चाहिँ हाम्रो नेपालको यो गर्दाखेरि आज यत्रो दिन हामी 30औँ दिन त हामीले सह्यौँ फोहोर, भोलि एक दिन हामी सहन किन सक्दैनौँ? हामी अरू वडाको हामी जस्तै कोर एरियाभन्दा बाहिरका छौँ, पर्दा म त हामी सबै हाम्रो वडा सबैको, तर त्यो गर्ने भनेको मतलब चाहिँ के भनेदेखि मैले एक दिनको फोहोर लगाएर राख्न सक्ने क्षमता पनि हाम्रो नगरपालिकाले 5 दिन राख्ने ठाउँ पनि कहीँ छ जस्तो मलाई लाग्दैन। जस्तै एक्जाम्पल लियो भने मेरै पुलमुनि टन्न छ, उहाँको पुलमुनि टन्न छ, कहाँ लगेर राख्ने यो फोहोर? फोहोर त काहीँ त काहीँ त राख्नु पर्यो। मलाई विगतको यो पार्टीकै कुरा गर्दाखेरि नै यसलाई यो हामीले प्रेसर गर्दाखेरि यहाँ कतिजना हुनुहुन्छ, त्यति बेला म सदस्य थिएँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि टुँडीखेलमा लान भनेर सबैजना गर्दाखेरि सबै टिम गएको थियो के, सबै टिम जाँदाखेरि उहाँहरूलाई प्रेसर परेपछि उहाँले तुरुन्त काम चाहिँ नि पिएल दाईको बेलामा पनि उहाँ काम सम्पन्न भएको छ। तर आज चाहिँ नि मैले के देख्छु भने मेयर साहब आज मन्त्रालय जानुहुनुहुन्छ, त्यो मन्त्रालय जाँदा सिस्टोल जानुहुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ, फोहोर सम्बन्धित कुरा गरिरहनु भएको छ। त्यो गर्दाखेरि कमसेकम तपाईँले टिमलाई लिएर जानुभएको छ आफ्नो यो फोहोर महिलाको टिम, हामीलाई मात्र होइन फोहोर महिलाको टिमको साथीहरूलाई सोध्यो भने पनि थाहा छैन भन्छ। त्यो मेयर साहबलाई चाहिँ मैले के बारम्बार मैले के भन्ने गरेको छु भने अहिले पनि म के भन्छु भने कुनै पनि ठाउँमा जाँदाखेरि एक्लै जाँदा भन्दा टिम लिएर गयो भने टिमको काम चाहिँ एकदम मजबुत पनि हुन्छ र त्यहाँ प्रेसर पनि पर्छ। अब मान्छेले सोच्लान् बालेन चाहिँ नि के अरे स्वतन्त्र जित्या, त्यो हामीले कदापि हामीले उहाँलाई चाहिँ नि फेलर पार्ने, हामीलाई महानगरपालिका उहाँ फेलर हो नि, हामी नि फेलर हो। बारम्बार 39 जना होइन, अहिले हाम्रो विकासको काममा 39 जना होइन 40 जना हामी साथमा छैनौँ त अहिलेसम्म, उहाँले साथ दिइरहेको छौँ नि त अहिलेसम्म। तर उहाँले हामीलाई चाहिँ इन्फर्म चाहिँ नि अब हिजो अस्तिकै कुरा गर्दाखेरि पनि नरबिका जाने त्यो ब्याक हुँदाखेरि यो मेयर साहबको मात्रै होइन, सबै कुरा नबुझिकन नगरिकन त्यहाँ अगाडि बढ्नुहुन्छ। यहाँ कानुन विद्याहरू छन्, सबै छन्। अब हाम्रो यहाँको प्रमुखै चिन्ह लगाइरहेछ यहाँ टाँस भन्दाखेरि भोलि ब्याक भएर आउँदाखेरि यो सम्पूर्ण काठमाडौँ महानगरपालिकाको चाहिँ नि कार्य समितिको चाहिँ नि बेइज्जत हुन्छ है। म आफ्नो मात्रै होइन, तपाईँ एक्लै सक्सेस हुँदैन हुँदैन, हामी सबै सक्सेस छ, एकजना पनि भयो। अब मैले इमिडिएटली गर्नुपर्ने काम मैले अहिले पनि अब 100वटा 200वटा नसके पनि प्रत्येक वडामा प्राइभेटहरूसँग हाम्रो यो कर्मचारीहरूको चाहिँ नि विपदहरूको मान्छेहरूको कन्ट्याक्ट छ, उहाँहरू नभए पनि है सबैलाई थाहा छ यो कुरा, सबै वडामा छ। त्यो वडालाई कन्ट्र्याक्ट गरेर कमसेकम 40-50 टिप चाहिँ नि यो कोर एरियाको लाग्नेको ठाउँमा चाहिँ नि झिक्न ठुलो लामो कुरा गर्दा भन्दाखेरि पनि यो आज राति नै गरेर चाहिँ नि 9-10 बजी गरेर नै 50-100 टिप जति निकाल्यो भने भोलि हाम्रो काठमाडौँको गाई जात्रा चाहिँ नि सुरु चाहिँ नि राम्रोबाट हुन्छ कि भन्ने मेरो छ। र मेयर साहबलाई र म यहाँ अहिले विपदका मान्छेहरू छन् कुन कुन छन् उहाँहरूलाई चाहिँ सल्लाह गरेर अब हामीले लामो डिस्कस गर्नुभन्दा पनि तुरुन्त तपाईँको यो जुन कोर टिम बनाएको छ हामीले त्यो फोहोर मैलाको, उहाँलाई र विपदको मान्छेलाई बोलाएर तुरुन्तै यो अब हामीले डिस्कस गर्दै बोल्दै जाँदाखेरि सबैलाई अहिले रिस उठिरहेछ। अब यो सबै गरेपछि मात्रै म माला र खादा लाउँछु भने यत्रो यत्रो एजेन्डा किन ल्याए, पहिला फोहोर मैलाको व्यवस्था होस् भन्ने सबैको चाहना छ। त्योभन्दा नि पहिला हामी यहाँ सबैले बोल्न सबैलाई मन छ होला, सबैलाई भन्न मन छ होला, कसरी गर्ने सबै चिज छोडेर अहिलेलाई चाहिँ इमिडिएटली यो जुन कमिटी छ त्यसलाई बोलाएर जुन एक्सन कमिटी बनाएर जुन छ त्यसलाई बनाएर कर्मचारी पुलिस फोहोर मैलाहरूको कुन गर्ने छ त्यसलाई बोलाएर यथाशीघ्र गर्नु भने विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
मेयर साहब, मेरो एउटा कुरा के छ त भन्दाखेरि यो फोहोरको विषयमा अहिले जुन हामी जेठ 28 गते 18 बुँदे सहमति गरिसकेपछि फोहोरहरू जाने क्रम हुँदै हुँदै गर्दाखेरि पनि हामी यो श्रावणको 6-4 गतेतिर आएर हामीले फेरि चाहिँ बाटोको कारणले गर्दाखेरि 7 दिन हामीले फोहोर रोक्नु पर्यो। तर त्यसपछि पनि हामीले फोहोरहरू बञ्चरे डाँडासम्म गएको अवस्था थियो भने हाम्रो फोहोरको भोल्युम कति छ त भन्दाखेरि काठमाडौँ जिल्लाभरिको 1300 टन फोहोर छ र चाहिँ महानगरपालिकाको 650 टन छ र चाहिँ 650 टन फोहोर बोक्नुको लागि हामीसँग गाडी कति छ त भन्दाखेरि 17वटा गाडी छ, त्यसमा चाहिँ 14वटा गाडी चल्ने गर्छ। एउटा गाडीले 14 टन मात्र चाहिँ लान्छ भनेपछि काठमाडौँको फोहोर मात्र जानलाई पनि कति टिप चाहिन्छ त भन्दा हामीसँग 50 टिप जानुपर्छ। र अहिले 200 टिप 240 टिप जाँदै गर्दाखेरि के काठमाडौँको फोहोर गएको हो त? त्यो हाम्रो महानगरपालिकाको फोहोर कति टिप गयो त भन्दाखेरि त्यही 12 टिप मात्र गएको छ। त्यस कारणले गर्दाखेरि जुन त्यहाँ सहज हुँदाखेरि पनि हामीले काठमाडौँको साँच्चीकै 200 टिप हाम्रो महानगरको फाल्न सकेको भए आज जहाँ थुप्रिएको थियो त्यो फोहोरहरूको भोल्युम चाहिँ घटिन्थ्यो होला, तर आज घटेन। तर नघट्नुको कारण हामीले फेरि चाहिँ अल्पकालीन र दीर्घकालीन योजनाको बारेमा हामीले के सोच्यौँ त भन्दाखेरि अहिले हामी नेपालकै कन्टेस्टमा कुरा गर्ने हो भने भक्तपुरको ठिमीमा मल बनाउने चाहिँ त्यहाँ प्लान चलिरहेछ। त्यस्तै गरिकन चाहिँ धरानमा फोहोरबाट चाहिँ सिएनजी ग्यास र चाहिँ मल निकाल्ने चाहिँ त्यहाँ चाहिँ प्लान चलिरहेछ भने हिटौँडामा चाहिँ इन्सुलेट गरेर चाहिँ त्यसलाई खरानी बनेर चाहिँ फोहोरलाई चाहिँ डिक्रिज गरेको अवस्था छ भने अब काठमाडौँ महानगरपालिकाको प्लान ए, प्लान बी र प्लान सीमा हामी कहाँ जान्छौँ त भन्ने कुराहरू आज हामीले सबैजनाको सहमति अनुसार चाहिँ अगाडि जान सक्यो भने अनि मात्र चाहिँ हामीले चाहिँ फोहोरलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। हामी आज सँगैको नगरपालिकासँग हामी जग्गा खोज्दै हिँडिरहेका छौँ भने हामी भएको चाहिँ जग्गालाई फोहोरबाट चाहिँ पहाड बनाइरहेका छौँ। किन हामी त्यहाँ कुनै चाहिँ अहिले तत्कालको रूपमा चाहिँ इन्सुलेटर चाहिँ जडान गरिएर चाहिँ हामी फोहोरलाई चाहिँ नष्ट नगरौँ त? किनभने इन्सुलेटर भन्नासाथै अहिले चाहिँ धुवाँ निस्किने भन्ने सोच गरिरहेछ। अहिले मोडर्नाइज टेक्नोलोजीहरू आइसकेको छ। म्याग्नेटबाट चाहिँ फोहोरलाई चाहिँ त्यसलाई चाहिँ जलाएर भ्यापरको रूपमा चाहिँ पानी जन्ने मात्र निकालेर पनि पोल्युसन फ्री चाहिँ हामीले चाहिँ मेसिनहरू जडान गर्न सक्छौँ। यदि हामी यस्ता उपायहरू हामी अगाडि लान सकेन भने काठमाडौँको फोहोरलाई हामी समाधान गर्न सक्ने अवस्थामा रहँदैन। कि अहिले पनि हामी कतिपय वडाहरूमा पनि ती साना साना चाहिँ इन्सुलेटरहरू जो चाहिँ भ्यापरको रूपमा निकाल्न सक्ने चाहिँ प्लानमा चाहिँ हामी जान सक्यो भने मात्र हामीले चाहिँ काठमाडौँको फोहोरलाई चाहिँ केही न्यूनीकरण गर्न सक्ने अवस्थामा छौँ। धन्यवाद।
अरू कतैबाट केही सल्लाह सुझाव भएदेखि गरौँ, नभए यो पछाडि।
यो काठमाडौँको फोहोर राख्ने ठाउँ खोज्नुभयो, ठाउँ 5 ठाउँ छ, बालकोट के अरे बुढानीकण्ठ अनि खुमलटार अनि कोटेश्वर छ। यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन त बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ, शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ, ल लिएर जाउँ गाडी, तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ नि तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यही फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, फोहोर त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। त्योभन्दा ठुलो अर्को विकल्प अहिले छैन। या 10वटा तपाईँले प्लान दिए पनि 1 वर्ष 2 वर्ष घटी त 2-4 महिना घटी यो चाहिँ कार्यक्रम लागू हुन सक्दैन। तत्काल भोलिको कुरालाई नै आज रातभरि फोहोर बागमती फालौँ, अनि उहाँहरूले हामीले मागेको माग केही हदसम्म पुरा हुन्छ, त्यसपछि सरकारले सोध्छ अनि केही हुन्छ। अहिले त तपाईँले गरेर पनि केही हुनेवाला छैन, कार्य समितिले गरेर पनि केही गर्नु छैन, हामीले टेबल ठटाएर पनि केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो। ल लाग्नुहोस्, हामी लाग्छौँ, ल आउनुहोस्, फायरको ट्रक बोलाउनुहोस्, आजैबाट लगाउने बागमती फोहोर। अनि कसलाई गोली हान्न आउँदो रहेछ सरकार, हेरौँ न त हामी।
यसो गरौँ।
ल रात आजैबाट फोहोर फाल्ने बागमती फाल्न चाहिँ गरौँ, हिम्मत छ कसैको? ल लागौँ।
अब यो विद्रोहको कुराहरू हो। अब मेयर साहबले म
होइन, कुनै पनि हालतमा समस्या समाधान हुँदैन, नत्र भने कि त टुँडिखेलमा फोहोर राखौँ, गोली खाउँ हामी आर्मीको, कि त बागमतीमा फोहोर फालौँ। होइन भनेदेखि हामी फोहोर सबै सडकमा राख्छौँ। अब कुनै पनि भिआइपी हिँड्ने बाटो दिन्न, फोहोर ल्याएर काठमाडौँको मुख्य सडकमा थुप्रिन्छ, त्यसको नेतृत्व हामी गर्छौँ, गोली खान पऱ्यो हामी खान्छौँ। यो ठुलो ठुलो हेरेर चाहिँ नगरवासीलाई नर्कमा के अरे धकेलेर बस्ने सरकारलाई चुप लाएर बहन दिने सरकारको दायित्व होइन, यो राष्ट्रिय दायित्व होइन, अन्तर्राष्ट्रिय दायित्व होइन। किन गर्दैन सरकार? ठुलो ठुलो हेरेर बसिरहेछ, सेना के गरिरहेछ, पुलिस के गरिरहेछ, जनता हामी के गरिरहेछौँ? ल अहिले निस्किनुहोस्, ट्रकको आदेश दिनुहोस्, तपाईँको पछि फोहोर लिएर बागमती हामी जान्छौँ, कसलाई गोली ठोक्छ सरकारले हामी हेर्छौँ।
हस्, अरू सल्लाह सुझाव केही भए अन्त्यमा राख्नुहोला, नभए यो पछाडि यो बैठक पछाडि हामी हाम्रो फोहोर व्यवस्थापन समितिको बैठक बस्छौँ र त्यसको जानकारी कार्यपालिका सदस्यहरूलाई बेलुकासम्म दिइनेछ। हस्, धन्यवाद। काठमाडौँ महानगरपालिकाको सातौँ नगर कार्यपालिकाको बैठक समाप्त भयो घोषणा गर्दछु।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
फोहोरले दुङदुङ कुन दिनबाट हैजा फैलिन्छ टुङ्गो छैन, 2 हप्ता पुग्न लाग्यो। अब फोहोर लिएर गएका गाडी 18वटा गाडी त्यतै तोडफोड भए। सहर विकास मन्त्रालयले कता ट्र्याक खोलिदिन पर्ने खोलिदिएन, अड्काइदिए अड्काइदिए छ भन्छन् महानगरका मेयर। फोहोर यहाँबाट उठ्दै उठ्दैन, वडाध्यक्षहरू अब बागमतीमा फालौँ भन्न थालेका छन्। अब यो अर्को यो समस्या, यो यसको यो निप्टारा यो अझै हुन सकेका छैनन्। बैठक बस्छ त्यहाँ ऱ्याक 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 गरिरहेको देखिन्छ, तर काम भएको देखिँदैन। के हो डाक्टर साहब, यो फोहोरभित्रको अर्को एउटा ठुलो प्रब्लम अहिले चाहिँ महानगरले झेलिराख्नु पर्यो क्या ठ्याक्कै?
अब यसको उत्तर पनि मैले नै दिनु पर्दाखेरि म तपाईँहरूले मलाई चाहिँ
होइन, यो चाहिँ किनभने सामाजिक सञ्जालमा सबभन्दा बढी उठेको विषय भयो। कतै बालेनलाई काम गर्न दिएनन् कि भन्ने एउटा पक्षको तर्क, यतापट्टि चाहिँ अरूहरू यसले कामै गर्न सकेन भन्ने अर्को तर्क, प्रचण्ड म जापानतिर गएर त्यहाँ फोहोर व्यवस्थापनमा सहयोग मागेको छु भन्ने उनको तर्क, प्रकाशमान मैले एउटा मोडल लिएर आएको थिएँ, त्यो मोडल अनुसार मलाई कामै गर्न दिएनन् पहिला, नत्र म चाहिँ नि यो सबै समाधान गरिदिन्थेँ, यो समाधान भयो भनेदेखि त यो हिरो हुन्छ भनेर मलाई काम गर्न नदिएका भन्ने प्रकाशमानको तर्क कतिपय सदनमा उठाइसकेका छन्। यो त प्रधानमन्त्रीबाटै समाधान गर्नुपर्छ, यो अरूले यस्तोले हुँदैन, यस्ता स्वतन्त्रबाट हुँदैन भन्ने तर्क। यी तमाम तर्कहरूको बिचमा समस्या चाहिँ जनताले झेलिराख्नु पर्यो क्या डाक्टर साहब?
त्यसैले मैले भनेको नि, अब म चाहिँ अब अहिले यता म आफै अहिले आफूलाई फर्केर हेरिरहेको छु कि यहाँ चाहिँ चान्चुन 10 दिनदेखिका अन्तर्वार्ताहरूमा मेरो चाहिँ फ्लुएन्सी पुवर भएको हो कि भन्ने मलाई लाग्न थालेछ क्या अहिले। एक त अब बोल्दा बोल्दा भन्ने कुरा नि भयो होला, अर्को त चिजको पुनरावृत्ति होला कि भन्ने, किन अब जो विद्यावारिधि गरिसकेको हुन्छ, अब किनेको होइन भने फेरि यहाँ विद्यावारिधि पनि किनेर इत्यादिको बजारको प्रकोप छँदैछ
युनिभर्सिटीहरू ल्याएर बाँड्दा रहेछन् भन्ने पनि समाचार आएको
होइन, त्यो सबै देखिएकै छ। प्योरली यो रिसर्च मेथडबाट चाहिँ विद्यावारिधि गरेको मान्छे हो भने उसले चाहिँ अनुसन्धानको विधि उल्लङ्घन गर्नु हुँदैन र अभिव्यक्तिमा पनि त्यो अभिव्यक्तिको आधारलाई मध्यनजर गरेर चाहिँ विचार प्रवाह गर्नु परेको हुन्छ, ताकि भोलि समाजले तपाईँले यो भन्नुभयो यसको आधार के होला त भन्यो भने मैले यसको आधार यो हो भन्न सक्नुपर्छ। हामीलाई चाहिँ अनुसन्धानमा यो सिकाइराखेको हुन्छ। अब यो केसमा आउँदाखेरि मैले सुरुदेखि नै भनेको के भने जो काठमाडौँ उपत्यकाको मेयर हुन्छ त्यो या त एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट मान्छे हुनु पर्यो अर पोलिटिकल पार्टीको संयन्त्रबाट डेभलप भएको लिडर हुनु पर्यो। कुनै तेस्रो व्यक्तिले यो समस्याको समाधान गर्न सक्दैन, मैले यो भन्थेँ। र बालेन शाहको बारेमा मलाई जानकारी भएन। मैले यो सुरुका दिनमा भन्दाखेरि सारा सोसियल मिडिया चाहिँ खनियो, बालेन शाहलाई चिन्दिनँ भन्ने, यो तालु खुइलेको बुढो को हो, यो के भन्दै हिँड्दैछ यस्तो भने। अब एउटा अनलाइनलाई त कुन चाहिँ अनलाइन थियो त्यो भन्नु त 5 लाख एकै रातमा चाहिँ
थियो। रुटिन अफ नेपाल भन्दा
होइन, त्यो त उनीहरूको भक्त भइहाल्यो।
ए अनलाइन खबर.com त्यो फलोवर घट्ने
अनलाइन खबर.com यसलाई त तपाईँ रुटिन भनेकोलाई त 1 करोड चाहिँ बालेन शाहले चाहिँ छुट्यायो भन्ने कुरा आएको छ भनेपछि ऊ त त्यहाँबाट मिलेर काम गरेको भन्थिन् आर्जु देउपाले, त्यो ठ्याक्क मिलिहाल्यो। अब त्यो खालले एकै रातमा त्यसलाई चाहिँ सडकमा ल्याइदिने, यहाँ त समाप्त भइँदो रहेछ।
ती एउटा घटनाले त्यो जोड्यो, त्यसपछिका घटना पनि धारा प्रभाव।
हरकतले सरकत बनाइदियो, यस्तो खतरा छ नि त अहिले त। अब बालेन शाह आए यो ठाउँमा, अब बालेन शाहको दायित्व यसलाई कसरी समाधान गर्ने त? मैले पटक पटक के भनेको छ भनेदेखि यसमा सहकार्य गरौँ न, एउटा टिम बनाऊ। भीम उपाध्यायहरू अब हामीले नाम सुनेकैमा र बालेन शाहलाई ओन गर्नेमै भन्ने हाम्रो चाहिँ इम्प्रेसन हो। आफै एकजना इन्जिनियर सचिवसम्म भइसकेका, खानेपानी भनेपछि एउटा सेक्टर पनि हेरेकै भयो, खानेपानी सचिव भयो नि एउटा सेक्टर त उनले राम्रो कमसेकम राम्रो हामीभन्दा त जान्दछन् नि, त्यो त पक्का छ। प्रविधि इन्जिनियर छन्, सचिव भइसकेका छन्, अनि अभ्यास पनि गरिसकेका छन् भनेपछि त हामीभन्दा त निश्चय नै 3 नम्बरले त हामीभन्दा स्वतः माथि छन्। भीम उपाध्याय भयो। त्यसपछि मैले सुनिराखेको जो मेयरमा उठेका थिए सचिव, के नाम भन्नु त, किशोर थापा।
किशोर थापा
किशोर थापा पनि अत्यन्त नोहाउ भएको व्यक्ति भनेर मैले सुनेको छु। यी त केही नाम सुनेका भनौँ न, विभिन्न कारणले चर्चामा आएका भन्ने कुरा भयो। अब कैयौँ चर्चामै नआएका त्यहाँ विज्ञहरू पनि होलान्, प्रशासकहरू पनि होलान्, बौद्धिकहरू पनि छन्। यो बालेन शाह बालेन शाह भनेर कराउनेहरू पनि त सबका सब त यो सब परिपक्वताबाट परका मान्छे त होइनन् होला नि त। त्यस्ता मान्छे पनि के आधारमा उनीहरू बालेन शाह बालेन शाह भन्थे त? ती मान्छेहरूलाई लिएर एउटा टिम गठन गरेर अगाडि जानुको विकल्प थिएन। र मैले चाहिँ त्यसमा भनेकै थिएँ के भने यो फोहोरको वर्गीयकरण, विश्वले फोहोरको व्यवस्थापन गर्न सक्दा नेपालले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा त छैन नि। त्यसलाई नै फोहोरको राजनीति भन्नुपर्ने हुन्छ हामीले। के भने यो जानी बुझी राखेको कुरा हो फोहोर। यो फोहोर जस्तो मेलम्ची पनि जानी बुझी राखेको कुरा हो। मेलम्ची चाहिँ 13 अरबको प्रोजेक्ट थियो, यही कारणले 31 अरबमा पुग्यो, तैपनि मेलम्ची आइपुगेन। मैले सुनेको के छ भने काठमाडौँमा जो पानी व्यवसायको कम्पनी हो भनौँ के भनौँ, मैले भने नि म अकमकिन थालेको छु आजभोलि भनेर।
पानी व्यवसायहरूको आफ्नो व्यवसाय जे छ,
पानी व्यवसायको जुन माफिया नै भन्नु पऱ्यो नि, नराम्रो शब्द नभनौँ भनेर म अकमकिएको नि।
हजुर
यहाँ त त्यो छ नि त, पानी व्यवसाय जसको हातमा छ त्यति भनौँ न। अहिले पानी व्यवसाय र मेलम्चीको एमडी एउटै भनेर सुनेको छु मैले, अथवा ठेकेदार हो के छ त्यहाँ, अब त्यो एउटै भनेर मैले सुनेको छु। त्यसपछि उसले मेलम्चीलाई बिगार्दै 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 यहाँसम्म ल्याइ पुर्याएर काठमाडौँको जनतालाई काकाकुल बनायो। अब फोहोर भए ठाउँमा आउँ, फोहोरभित्र पनि राजनीति छ भन्ने छ, त्यो राजनीतिले नै फोहोरलाई स्थायी बन्दोबस्त हुन दिँदैन। किनभने काठमाडौँ उपत्यकाको जुन सडक इत्यादि निर्माण गर्ने ठेक्का हो, त्यो ठेकेदारको घरमा नै प्रचण्ड बस्छन् भन्ने छ। त्यसकारण कहिले पनि काठमाडौँको सहर व्यवस्थित हुँदैन भन्ने छ। त्यति बेरै हाम्रो सौरभले होला सायद माओवादी पार्टी सत्तामा रहँदासम्म मेलम्ची आउँदैन भनेको थिए। यहाँ त यसरी चिजलाई चाहिँ यस्तो खालको गिरोहले समातेको हुन्छ। त्यसकारण मैले जोड दिइरहेको कुरा चाहिँ के भने, अब मबाट जनताको सेवा हुन सकेन, भीम रावलबाट चाहिँ सुन्तली धामीले चाहिँ न्याय पाउन सकिनन्, प्रचण्डबाट समाजले सामाजिक न्याय पाउन सकेन, माधव कुमार नेपालबाट चाहिँ राजनीतिको दायित्व बोध हुन सकेन भने कोबाट हुन्छ ल मलाई भनिदिनु त, हुन्छ कोबाट यो?
समस्या त सबै यथावत रहिरहेको छ। अब यही सबभन्दा पेचिलो प्रश्न यही फोहोरकै थियो। यो फोहोर उठ्नै सकेको छैन, अहिले त हिँड्नै नसकिने भयो। यो मेयर यो फोहोर व्यवस्थापन नगरी म अन्तर्वार्ता दिन्न भने बालेन शाहले काठमाडौँकै हकमा भन्दैछु। त्यस पछाडि पनि उनले अब काम गर्न खोजिराखे पनि देखिन्छ, बैठक पनि गरिरहेछन्। वडा अध्यक्षहरू बरु चाहिँ छातीमा गोली थापौँ, त्यो सडकै फोहोर फालौँ, बागमतीमा फोहोर फालौँ भने दसौँ अर्ब हिजो सके त्यो बागमतीको फोहोर सफा गर्ने भनेर, अहिले अब त्यहाँ अन्त होइन ती फालौँ भन्ने तर्कमा आइपुग्यो। अन्तिम तर्क चाहिँ त्यहाँनिर आइपुग्यो। अब यो हिसाबले यो चुकिराखेको यो के सरकारको संयन्त्र चुकेको कि यो हाम्रो मेयर चाहिँ यो हाम्रो दलभित्रको अथवा भनौँ राजनीतिक प्रणालीभित्रको होइन, यसलाई असफल बनाइएन भनेदेखि त भोलि अरू व्यक्तिहरूले फेरि चुनावमा आउलान्। त्यो हिसाबले यसलाई कसरी हुन्छ यही प्रणालीबाट यसैबाट चाहिँ असफल बनाइयो भने अनि आगामी चुनावमा त्यस्ता अरू व्यक्तिहरू जसले टाउको उठाउन खोज्दैछन् तिनलाई दबाउन पाइन्छ भन्ने हिसाबले हो कि समस्या चाहिँ जनतामा जिउका त्युँ रह्यो। अब यहाँ विज्ञहरू भन्दैछन् यस्तै प्रवृत्ति रह्यो त अब झाडा फैलिन हैजा फैलिन बेर लाग्दैन भन्ने कुराहरू आइरहेको छ। यो प्रकरणमा चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो।
होइन, अब प्रष्टै छ नि त, यसको जिम्मेवारी त पहिलो जिम्मेवारी त नगरपालिकाकै भयो नि त। कि उसले, मैले भने श्वेतपत्र जारी गर्नुपर्छ, मैले आधै भनेको र
यो काम गर्न सकियो, यो सकिएन, यहाँनिर व्यवधान आयो भन्ने हिसाबले जनतालाई भन्नु पर्यो।
स्थिति यो छ, जस्तो त्यहाँ सडक बिग्रिरहेछ भने सरकार भन्नेले मात्रै थपकन बेली पुल त हालिदिनु होइन होला, सरकारका पनि कन्सेन्टहरू हुन्छन् होला, ठ्याक्कै के छ तपाईँ हामीलाई नै थाहा छैन नि त। अब त्यहाँ त्यस्तो किसिमको भयो भनेदेखि के वैकल्पिक व्यवस्थाको चाहिँ अभ्यास छ त विगत समयमा? के बागमतीमै लगेर फाल्ने हो? त्यसको के वैकल्पिक व्यवस्था हुन्थ्यो त? त्यस्तो भयो भने के गर्ने? यहाँ तपाईँको यो स्टुल पनि समयमा अथवा युरिन पनि समयमा बाहिर पठाउने स्थिति भएन भने पेटमा पनि वैकल्पिक व्यवस्था गर्ने र प्राविधिक व्यवस्था हुन्छ। समाजमा त्यस्तो किसिमको वैकल्पिक व्यवस्था केही पनि हुँदैन। बागमतीमा लगेर फ्याँक्नुपर्छ भन्छन् यिनीहरू, अनि बागमतीमा लगेर फ्याँक्ने भनेको त्यो एउटा नकारात्मक टिप्पणी भएन। बागमतीले नै कति थाम्छ, हामीले बागमती नदेखायो र। त्यसकारण तुरुन्तै सरकारवाला पक्ष चाहिँ एक ठाउँमा बस्नु पर्यो, तुरुन्तै। यो त एक खालको सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल हो नि त यो त। भोलि हैजा फैल्यो भने त बाँच्नै सकिँदैन। अब मै भनौँ न, म फोहोरको रासबाट चाहिँ क्रस गरेर म घरबाट बाहिर निस्किन्छु, किनभने फोहोर बाहिर ननिकाल्ने भन्दै छ, घरभित्रै थुपारिराखेको छ, डङडङती घरै गनाइरहेछ, सबैको त स्थिति यही होला।
घर गनायो, सडक गनायो, नगनाएको अहिले के पनि छैन।
त्यस कारणले सबैभन्दा पहिला चाहिँ अघि मैले भने नि, बालेन शाह बालेन शाह भन्नेहरूभित्र पनि त कोही एक्सपर्ट होला त गाँठे, सबका सब राजनीति मात्रै त होइन होला नि त। जस्तो सडकमै आउनु पऱ्यो नि त, अहिले बालेन शाह चाहियो भनेर त सडकमै आउँथे त मान्छे, अनि यो फोहोर हट्नु पऱ्यो भनेर किन सडकमा नआउने त? फेरि गुठी हुनु पऱ्यो भनेर तुरुन्त काठमाडौँ घेर्थे त, कहाँ गए त गुठियारहरू? अब यो यस्तो विषय छ कि टोङ स्लिप भयो भने फेरि कहाँ पढाउ खाने हो, त्यो पनि खतरै छ। किनभने आफूलाई मन नपरेको कुरा मान्छे सुन्नै तयार छैन, उसलाई मन नपरेको कुरा हामीले बोल्नै हुँदैन यहाँ त। अब त परिणाम नै हामी भोग्दैछौँ। मेरो कुरा गर्नुहुन्छ नि यो हुन्छ भन्ने कुरामा म 100% स्योर थिएँ। त्यस कारण मैले घुमाएर के भने समाजले ओन गरेको र सामाजिक हैसियत भएको, सामाजिक प्रतिष्ठा भएको अथवा दलभित्र पनि त सबका सब गए गुज्रेका मान्छे भन्ने त होइन होला नि त। दलले नै आजको परिवर्तन ल्याएको छ, विचार सिद्धान्तले नै आजको परिवर्तन आइराखेको हो नि त। यसलाई हामीले खालि व्यवस्थापन मात्रै गर्न सकेको यति नै कुरा हो। जस्तो राजाहरूको पनि राजाहरूले त यो देश बनाइदिएका हुन्, तर त्यहाँ पनि रणबहादुर भए, अरू बहादुर भए, सबैको नामले फेरि रिसाइहाल्छन्, लिनै हुँदैन। अब एउटा राजाको छोरो भएर कस्तो किसिमको सामाजिक जीवन, कस्तो खालको पहिरन पोसाक, कस्तो खालको रहनसहन भन्ने कुरा नै बुझिदिएन भने त अनि हामीले त प्रश्न उठाइदिनु पर्यो, उठाउनै हुँदैन फेरि। अब यसरी बोल्नै नभएपछि, बोल्यो कि पोलो भएपछि अनि तपाईँ चाहिएको कुरा कसरी आउँछ भन्नुहोस् त? विज्ञहरूबाट पनि बोल्नै सकिँदैन यहाँ, चाहिएको कुरा भन्नै हुँदैन यहाँ। ल बालेन शाहको अलिकति क्रिटिकल कुरा भन्नुहोस् त तपाईँहरूले के हुन्छ यहाँ? जब तपाईँ आलोचनात्मक सोच र चेतलाई बाहिरै आउन दिनुहुन्न भने अनि भिन्न विचार भिन्न सोच तपाईँले कसरी चाहिँ निर्माण गर्न सक्नुहुन्छ त? सम्भव छ त्यस्तो? त्यस्तो सम्भवै छैन। त्यसकारण मैले भनेको छु समाजले यो सब भोग्नुपर्छ, विकल्प छैन। यही भन्नु न, तपाईँ अहिलेको जो नगरपालिकाको नेतृत्व छ, मैले देख्दा तपाईँले धेरै आशा गर्ने केही ठाउँै छैन क्या। अब ल भनौँ न, उनीहरूले चाहिँ बालेन शाहलाई त ल उनीहरूले उचाले, ल ठिकै छ, कमसेकम डिपुटी मेयर पनि अलिकति परिपक्वता भएको व्यक्ति हुन्थ्यो भने उनीहरूको बिचमा अहिले सहयोग आदान प्रदानहरू हुन्थ्यो नि त। त्यो सम्भवै छैन। अब मैले यति भने होइन, मलाई नै लखेट्छन् फेरि।
अब यो आशा यदि मरो भने यहाँ चाहिँ अहिले कतिपय व्यक्तिहरू 40 वर्ष मुनिका भन्दै हिँडेका छन्, कतिपय व्यक्तिहरू स्थापित दलभन्दा बाहिरका व्यक्तिहरू अब आउनुपर्छ भन्दै हिँडेका छन्। यो अवस्थामा कतै यो देखाएर राजनीतिलाई त्यो राजनीतिक परिदृश्य तोडमोडिने त होइन। प्रचण्डले जापानमा हामीले सहयोग माग्यौँ ल्यायौँ भन्ने, कतिपय व्यक्तिहरूले अब प्रधानमन्त्रीकै इनिसिएसनमा मात्र फोहोर व्यवस्थापनमा समन्वय गरेर मात्रै समाधान निक्लिन्छ भन्ने कुरोले होइन, दलको विकल्प दल नै हो भन्ने जुन छ र त्यसमा जसरी यो मलजल भइरहेको छ त्यही नै त हुने होइन भन्ने खालको बाहिर प्रश्न उठेको लाग्छ, देख्नुहुन्छ?
होइन, यो पनि मेरो लागि त एकदम आउटडेटेड प्रश्न भयो। किनभने मैले सुरुमै भनेको थिएँ, अहिले स्वतन्त्रको नाममा, युवाको नाममा, लिङ्गको नाममा, जाति भाषा धर्म क्षेत्रको नाममा जे वस्तु आइराखेको छ त्यसलाई चाहिँ सृजनशील तरिकाले व्यवस्थापन नगर्ने हो भने त्यो प्रवृत्ति नै बदनाम हुन्छ। मैले भने नि त, स्वतन्त्रको नाममा अहिले जे प्रवृत्ति आइराखेको छ, क्षेत्रीयताको नाममा जे मधेसको कुरा आयो, जातीयताको नाममा जे पहिचानको कुरा आयो, लैङ्गिकताको जे कुरा आयो, व्यवहारमा चाहिँ भयो के त? अब कति मान्छे मसँग रिसाए अरे, मैले यो परिवारवादको कुरा गरिरहेको छु नि त, अलि रफ शब्दमा बोलिरहेको छु होइन, अत्यन्त रिसाए अरे कति मान्छे। मैले निरपेक्ष रूपमा लिङ्गको अपमान गरे हो र मैले सापेक्षतामा त्यहाँभित्र पनि योग्य महिलाहरू, त्यागी महिलाहरू, सङ्गठनमा काम गरेका सक्रिय महिलाहरू 101 छैनन्, ती महिलाले किन प्रवर्धन पाएन पो मैले भनेको र मैले महिला विरुद्ध ओकलेको हो र? अत्यन्त मान्छे रिसाए अरे, किनभने म यो स्वास्नीवादी चिन्तनको, कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउने फलानु बनाउने उपयुक्त हुँदैन मैले भनिरहेको कुरालाई उनीहरूले आफूमा चाहिँ ट्याली गरेर चाहिँ उनीहरूले हेरे। जस्तो तपाईँ नै भन्नु न, सिर्जना सिंह कि हरिप्रिया खड्की त? सिर्जना सिंहलाई हामीले सिर्जना सिंहलाई केही पनि भन्नु छैन, किनभने सिर्जना सिंहलाई ल्याउनु नै थियो भने उहाँहरूले अप्पर हाउसमा लगे भइहाल्थ्यो नि त, उहाँहरूले समानुपातिकमा लगे भइहाल्थ्यो नि त। लडेको भिडेको त हरिप्रियाले हो नि त, हामीलाई देऊ भनेको छैन नि हामीले। तिमीहरूकै भित्रको जो वरीयता र प्राप्त योग्यता प्राप्त जो व्यक्ति हुन्छ, जनतासँग जो लडेको भिडेको व्यक्ति हुन्छ, त्यसलाई प्रवर्धन गर भन्ने कुरालाई हामीले उल्लेख गर्दै यो परिवारवाद वंशवाद ठिक छैन, नेता स्वास्नी हुँदैमा मेयरको टिकट दिइहाल्नुपर्ने, नेता स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिइहाल्नुपर्ने, यो हुँदैन भनेको यो स्वास्नीको विरुद्धमा हो र यो महिलाको विरुद्धमा हो र यो उपयुक्त महिला लैजाऊ हो नि त। अब उनीहरू अब त्यो सुन्नै तयार छैनन्।
ए सुरेन्द्र केसीले महिलाको चाहिँ उचितो काट्छ, ए बाबा उहाँ शहीद पत्नीहरू ढाकर बोकेर हिँडिरहेछन्। अब महिलाकै कुरा गर्दाखेरि उहाँ मदन भण्डारीको श्रीमतीको हाई हाई हुँदाखेरि जीवराजको श्रीमतीको हाई हाई हुनुपर्छ पर्दैन? जीवराजको श्रीमती खुट्टा टेक्नु पर्छ, उनका छोराछोरी छैनन्, उनको आफ्नै जवानी त्यहाँ गइरहेछ। मदन भण्डारी भन्दा पनि चाहिँ वैचारिक नेता जीवराज आफू भन्ने त उनीहरूकै कुरा छ। अनि जीवराजको श्रीमती चाहिँ श्रीमती होइनन्, श्रीमतीहरू बिच पनि सामाजिक न्याय हुनु पर्यो भन्ने कुरा उठाए। अब महिला यो महिला विरोधी भनेर हिँडिदिन्छन्। अब उहाँ अघि मैले भने नि एकजना नेत्री अहिले क्याबिनेटमा मिनिस्टर छिन्, निर्मला पन्त चाहिँ कम्युनिस्ट पार्टीको बदनाम गर्न ल्याइएको भनेर हाउसमा बोलिन्। अनि निर्मला पन्त चाहिँ महिला होइन, उनी मात्रै महिला हुन्। उनले महिलाको नाममा केन्द्रीय कमिटी, सांसद, मन्त्री पड्काइसकिन्। अनि कुनै अर्कोले चाहिँ ऊ उहाँ चाहिँ रेपको शिकार भएर मर्नु परिरहेछ अब राष्ट्रपतिको अगाडिपट्टि, अनि उनले चाहिँ आत्मदाह गर्नु परिरहेछ। अनि यो महिलाको नाममा छुट दिन पाइन्छ? मेरो भनाइ के भने उपयुक्त यो महिला नेतृत्व छनौट नगर्नाले पनि महिलाहरू चाहिँ आज यस किसिमको अपमान र यस किसिमको शोषणको शिकार भइराखेका छन्। होइन भने एउटा हैसियत भएको एउटा महिला हुन्थ्यो भने यो के हो यो भन्न सकिँदैन। तुरुन्त छानबिन गरेर चाहिँ यो न्याय, पीडितले न्याय पाउनुपर्छ भन्दिन त आपत्ति होइन होला नि त। सम्पूर्ण कुरा अब अहिले मैले भने नि, जुन देशको प्रधान न्यायाधीश नै उत्तानो टाङ्ला र पछारिएको छ घरमा, त्यो देशमा महिलाहरूले चाहिँ न्याय पाउँछन् भन्ने अपेक्षित भ्रामक होइन। राष्ट्रपतिले जुन देशमा चाहिँ उपेक्षित हुनु, प्रताडित, अपमानित हुनुपर्छ, संवैधानिक निकाय प्रमुखहरू कालो मोसो खानुपर्छ। हिजो एउटाले मलाई परिचय गर्न आयो, कता हो, म फलानु व्यक्ति हुँ, मैले यसलाई कालो मोसो लगाएको हुँ, ऊ त्यस्तो पो भन्छ।
त्यसमा बहादुरी भनिरहेको छ।
बाफ्रे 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 बाफ्रे। अनि तपाईँले आफै लाउनु, मैले दले म अरूलाई पनि कसलाई लाउँछु, अब अझ म यो अभियान अगाडि बढाउँछु पो भन्छ केटो त। छक्क परेँ म। अब उहाँ ऊ हाम्रो विश्वविद्यालयको भिसी माधव शर्मा क्रान्तिकारीले कालो मोसो लगाइदियो, त्यो पनि एयरपोर्टमा पुगेर बिचरा पिर खप्न नसकेर दिवंगत हुनुभयो। स्थिति यस्तो छ। अब यसको जिम्मेवारी राजनीतिले नलिकन कसले लिन्छ त्यसको जिम्मेवारी?
अब त्यो पार्टमा अहिले सबभन्दा उपयुक्त मौका यो चुनाव आएको हो डाक्टर साहब, किनभने अब अरू हिसाबले त बदल्न सकिँदैन, नेतृत्व बदल्ने नै प्रश्न उठ्छ। नेतृत्व बदल्ने अथवा यी दलका नेताहरू जो जसले काम गर्न सकेनन् उनीहरूलाई हटाउने भनेको त त्यही चुनावै हो। त्यो हिसाबमा आगामी चुनाव पछिको दृश्यमा चाहिँ केही फेरबदल, केही जनताले छान्ने चोइसमा अलिकति राम्रो विवेक पुर्याउने अवस्था देख्नुहुन्छ?
अब विवेक पुर्याउँथ्यो होला जनताले, तर नेतृत्व प्रतिस्थापन पनि आजको प्रश्न भयो। तर उपयुक्त नेतृत्व र चाहिँ समूह हामीले अगाडि ल्याउनु परेन त। त्यसको लागि मैले भनेको के भने एउटा वैचारिक र सैद्धान्तिक बाटो क्लियर गर्नु पर्यो, कुन विचार र कुन सिद्धान्त। बालेन शाहहरूको पनि त एउटा विचार होला, एउटा सिद्धान्त त होला नि त। छैन भने त केही पनि उनले गर्न सक्दैनन्। छ कि छैन बालेन शाहको कुरा गर्नेहरूले सोधपुछ गर्नु पर्यो। त्यो हाम्रो पाटो होइन। हाम्रो विचारमा वैचारिक सैद्धान्तिक प्रष्टता बिना राजनीतिक विषयवस्तु अनुगमन गर्न सकिँदैन। मेरो आफ्नो विचार चाहिँ यो भयो, वैचारिक र सैद्धान्तिक प्रश्न एउटा। त्यसपछि चाहिँ स्वतन्त्रहरूको बिचमा लार्जर एलायन्स यति त हुनु पर्यो होला नि त। र मैले के भनेको छु, उदाहरणको लागि डडेलधुरामा चाहिँ 10 वर्षदेखि कर्ण मल्ल शेरबहादुरको विरुद्धमा चाहिँ प्रतिकार गरिराखेका छन्। अब त्यही ठाउँमा अर्को एउटा कहाँबाट ढकाल कि के नाम भन्नुभयो, सागर ढकाल चाहिँ अब उनले त्यहीँ किन जानु पर्यो भने नि, तिनले गुल्मीमै काङ्ग्रेसकै शेरबहादुरकै एउटा पिट्ठुको विरुद्धमा उम्मेदवारी दिए हुँदैन भने त उहीँ जानु त जोरी खोज्नु जाने कुरा हो नि त।
सागर ढकाल।
जोरी पनि किन खोज्नु पर्यो त? विचारको प्रतिस्पर्धा पो गर्ने हो र व्यक्तिसँग प्रतिस्पर्धा गर्ने हो र। त्यसकारण तपाईँले भन्नुभएको प्रश्नको सापेक्षतामा त्यो चुनौती होला, मैले माने, तर त्यो चुनौतीलाई सामना गर्ने चाहिँ उपयुक्त वैकल्पिक एउटा संरचना नदेखी कसरी जनताले चाहिँ चिज त्यहाँ गएर हालिदिन्छ त? उपरमा यस किसिमका प्रकरणहरूलाई उनीहरूले तुलिदिन्छन् भोलि, ल हेर स्वतन्त्रको हविगत, तिमीहरू भन्थ्यौ नि यस्तो हुन्छ उस्तो हुन्छ, भयो त।
त्यसकारण हाम्रो चाहिँ अहिले औचित्य सिद्धिएको छैन। प्रचण्डले त भनेकै थियो, तिमी जति गरे पनि जे गरे पनि हामी नै हौँ, के छ हाम्रो विकल्प भनेको थियो। अब हिजो आएर वर्षमान पुनले नै के भने भने तिमीहरू नै भ्रष्ट छौ, हामी कहाँ भ्रष्ट छौँ, तिमीहरू किन भ्रष्ट छौ अरे भने पैसा नखाइकन मत हाल्दैनौ अरे भनेपछि त टोटल समाजलाई थुक्यो होइन त। अब यो चिजमा जनता के भन्छ त? उसले भोट पैसा खाएर रक्सीको मासु खाएर चाहिँ भोट हालेको छ कि विवेकको आधारमा भोट हालेको छ त? यदि उसले त्यो तरिकाले भोट हालेको छ भने त परिणाम पाउँदैन उसले। त्यसकारण वैकल्पिक नेतृत्व, स्वतन्त्र उम्मेदवार आजको प्रश्न हो भन्ने कुरामा म छु, तर निरपेक्ष रूपमा हामीले त्यो चिजलाई अपनायौँ भनेदेखि यही कथा दोहोरिन्छ। त्यसकारण मैले यो बालेन शाहवालालाई पनि हिजोदेखि भनिआएको कुरा के भने हाम्रो त आलोचनात्मक सोच र आलोचनात्मक चेत हो। आलोचनात्मक सोच र चेतलाई दुत्कार्नु तिमीहरूको लागि आत्मघाती हुन्छ, त्यो आउन देऊ। बालेन शाहलाई पनि हामीले क्रिटिकल्ली केही कुरा भन्यौँ भने त्यसमा केही, जस्तो भनौँ न, मैले सुरुदेखि भनिरहेको छु, बालेन शाह जस्तो हर्क साम्पाङले त्यहाँ गरिरहेछन्, पानीभन्दा अरू मलाई थाहै छैन, पानीको कुरा गर म अरू जान्दै जान्दिनँ। तिमीहरू निर्वाचित भएर आइसकेपछि यहाँ काङ्ग्रेस पनि नभन, एमाले पनि नभन, तिमीहरू बास धरानको जनप्रतिनिधि हो, कुरो सिद्धि हो, दुःख सुख ल्याएन कुरो त केटोल त। अब यहाँ अब आएर चाहिँ तिमी यो केटाकेटी कुरा नगर, सुरुमा के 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 भने बोल्ने बित्तिकै यो कोनि के के यो भनेर यो बालेन शाहको चाहिँ झोला बोक्ने झोलेहरू बुरुक बुरुक उफ्रिन्थे। आखिर त बालेन शाहले काम गर्न सक्ने स्थिति त त्यहाँ उत्पन्न भइ त राखेको छैन। यसको जिम्मेवारी, मोरल जिम्मेवारी त उनकै हो, सरकारले यसमा सहयोग गर्नुपर्छ, त्यसमा हाम्रो केही भन्नु छैन। तर सरकारले त यही शैलीबाट काम गर्छ, किनभने उसको त राजनीतिक फाइदा त्यहाँ छ। त यो त राजनीति हो, राजनीति भन्ने के अर्काको खुट्टा तान्ने कुरा हो। यिनीहरू नै भन्थे होइन, अब यतिमा चाहिँ यस्तो छ, ओम्नीमा यस्तो छ, उस्तो छ, गोकुल बास्कोटाले यस्तो गरेको, आजभोलि त्यो केही कुरा आउँदैन त। के भयो त ती कुराहरू? त्यसपछि त उनीहरू बतास निकाले, अर्को निकाले। अब खोइ त हिजोको के भयो त? ओलीले खुल्लम खुल्ला के चुनौती दिए भने तिमीहरू अहिले सरकारमा छौ, यसको जाँचबुझ गरे भइहाल्यो नि त। तर उनीहरूले जाँचबुझ किन, उनीहरूले त्यो जाँचबुझ गर्ने बित्तिकै वाइट बडीको अनि भरे बतासकै पनि के कारणले त्यो आइराखेको छ भन्नेमा पुग्यो भने त अनि त्यो ठ्याक्कै शेरबहादुरको घरमा पुग्छ। त्यसकारण तै चुप मै चुप, ओम्नीको कुरा पनि आउँदैन, यतिको कुरा पनि आउँदैन, सिद्धियो। एक दुई दिन बतासमा हुरी चल्यो, अब अहिले त्यो पनि साम्य भयो, कुरा सिद्धियो,
जनार्दनमा नि त्यही भएर आयो, अहिले सिद्धियो।
सिद्धियो कुरा।
करको दायरा नै हेरफेर हो भनेदेखि त कानुनी दायरामा ल्याउनु पर्थ्यो होला, त्यो निमिट्यान्न भयो।
अनि अब ऊ एउटा सचिवलाई बलिको बोको बनाए, उसलाई लगेर त्यो चाहिँ डस्टबिन बाहिरको अभ्यास चाहिँ के छ अरे भने मन्त्री परिषद सचिवालय प्रधानमन्त्रीको कार्यालयमा काम गर्ने सबैभन्दा चाहिँ सुयोग्य पदाधिकारी भन्ने हुन्छ अरे बाहिर चाहिँ।
अब
यहाँ चाहिँ त्यो लगेर थुपार्ने डस्टबिन भन्ने छ, त्यही डस्टबिनमा लगेर हालिदिए त्यसलाई पनि। अब 2-3 महिना 4 एक आध वर्षमा रिटायर हुन्छ होला, कुरा सिद्धियो। यसरी प्रतिभालाई छानी छानी मार्ने अनि राजनीतिको हत्कण्डा बनाउने, हतियार बनाउने, प्रहरीमा यही गर्ने। अब पहिला केपी ओलीहरूले त्यो विश्वराज भन्ने पोखरेललाई उचालेको उचाले उचालेको उचाले त्यहाँ लगेर त्यहाँ पुर्याए, त्यहाँ पुर्याएपछि फेरि अहिलेकाले थचार दिए। अब कुटनीतिमा पनि यही गर्छन्। त यो तरिकाले राजपाट गर्ने जुन आशय हाम्रो नेतृत्वले अगाडि लिएर आयो, त्यसको बाइप्रोडक्ट त यो फोहोर हो नि। त्यसकारण मैले बालेन शाहलाई के भनेको भने तिमी हर्क साम्पाङले जस्तो एक सूत्रको कुरा मात्रै गरेर त्यो फोहोरको कुरा मात्रै गर र के गर भने यो त्यो फोहोरको वर्गीकरण गरेर, अघि म भन्दै थिएँ विश्वले फोहोर व्यवस्थापन गर्न सक्दा हामीले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा के होला र? त्यसकारण यो फोहोरको वर्गीकरण गर्ने, फोहोरको वर्गीकरण गरेर चाहिँ कुहिनेलाई कुहिने प्रविधिबाट, नकुहिनेलाई नकुहिने प्रविधिबाट तिनवटा जति त्यहाँ वर्गीकरण हुन्छ भन्ने छ त्यहाँ। जस्तो सिसाको एउटा, प्लास्टिकको एउटा, कुहिने एउटा, अनि त्यसलाई चाहिँ रिप्रोडक्सन गरेर चाहिँ त्यसलाई इन्धन बनाउन सकिन्छ भन्ने छ। अब म त भीम उपाध्याय होइन, अघि मैले प्राविधिक कुरा गरेको थिएँ नि, भीम उपाध्याय त यो कुरा थाहा होला नि त, योभन्दा पनि राम्रो, जस्तो किशोर थापाको मैले कुरा गरेँ, यो दुईवटाभन्दा पनि जान्ने होला नि त त्यहाँभित्र, नहोला त? नेपालका जो कर्मचारीहरू हुन्छन् खास गरी सचिव तहमा पुगेका कर्मचारीहरू तिनीहरू ख्याल ख्याल हुँदैनन्, तिनीहरू वास्तवमै ब्रिलियन्ट हुन्छन् क्या। तर उनीहरूलाई त्यो ब्रिलियन्सी चाहिँ अभ्यास गर्नै दिँदैन। उही अस्ति आइरहेको थियो नि त हाम्रो यो लोकेन्द्र विष्ट चाहिँ पर्यटन मन्त्री हुँदा यो प्रचण्डलाई हेलिकप्टरमा कुदाउने क्रममा चाहिँ कुहिरो आए पर, अनि लोकेन्द्रले त्यो कुहिरोपट्टि होइन यतापट्टि लैजाऊ भनेर हँस्यौली गर्थे नि।
हेलिकप्टरको प्रसङ्ग डाक्टर साहब,
अब पाइलटलाई अनि उहाँ पछाडि परेको एउटा सडक छाप मन्त्रीले दाहिने लैजा देब्रे लैजा भन्ने भनेपछि अनि तपाईँ त्यो के मान्नुभयो त? उहाँ अझ के भन्छ सगौरव मान्नुभयो। अब यस्तो भएपछि त अनि तपाईँको पाइलट पनि डिमोरलाइज हुन्छ। आर्मीलाई ऊ रुक्माङ्गदलाई डिमोरलाइज गराइदिए बिचरा। त्यसमा एउटा ढोडोको तोकमा बनाएको थियो एकजना खड्का भन्ने जर साहेब, बिचरा दिवङ्गत पिरेली दिगम्बत भए। त्यसकारण त ब्युरोक्रेसीमा रहेका चाहिँ उपल्लो तहका यति दुःख दिन्छन् उनीहरू, यति दुःख दिन्छन् कि उसको हुँदो नगरिदिने बित्तिकै यो अहिले जुन के अरे त्यो सचिव मरासिनी कि के भने अहिलेको अर्थ सचिव जो म हेर्नु त के हाल बिचरा तिनको कति गरेर उनले त्यो पदमा आफूलाई पुर्याएको होला नि, कति मिहिनेत गरे होला, कति एक्सपर्टिजम थियो होला।
मधु मरासिनी
हेर्नु त अब लगेर कहाँ लगेर थुपारिदिए। त एकजनाको कथा होइन यस्तो, हरेकलाई उनीहरूले यही गरेका छन्। र मान्छे के भन्छन् भने 2047 सालदेखि यता मुख्य सचिव भन्ने पदमा चाहिँ नम्बर 3 भन्दा माथिको पुगेकै छैन अरे। उदाहरणको लागि विमल कोइराला नम्बर 3 मा थिए भनेदेखि लीलामणि पौडेल नम्बर 13 मा थिए, 13 हो कि 8 यस्तै के थिए। अब अहिलेको बैरागी भन्नेलाई त उनीहरूले परराष्ट्रबाट सायद ल्याउनै मिल्दैन थियो होला।
मिल्दैन थियो, नमिल्दा नमिल्दै ल्याएका हुन्।
अनि के के परिणाम पाउनु तपाईँले? अब त्यो लोधरे भन्नेलाई 7 दिनको बाँकी थियो, उनले राजीनामा नदिकन त्यहाँ सचिव मुख्य सचिव बनाउन नपाइने।
अर्का सोमलाल सुवेदी भन्नेले त्यस्तै गरे,
सोमलाललाई उहाँ आइडिबीको खरदारमा जान उनले त्यो पदै चाहिँ मुल्तबीमा राखेर अब त्यसपछि नै आजको दिन आएको छ, नत्र एउटा ब्युरोक्रेसी यो मिल्दैन हजुर, यो त देशको नियम कानुन दिँदैन भनिदिएको भए त्यति नै बेर त्यही अर्थ यो तपाईँ गडबडी यो हुँदैन भनिदिएको भए त आज चाहिँ हामीले जनार्दन शर्मा बोकिरहनु पर्थ्यो। अब यो बालुवाटारमा कृष्णप्रसाद भट्टराईको पालादेखि उठेको फाइल हो त्यो, यो हजुर मिल्दैन भनिदिनु पर्दैन। सबले हजुर हजुर गर्दै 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 किन उनीहरूलाई मुख्य सचिव हुन पाए भइगयो। अनि मुख्य सचिव हुँदा नि फाइल उनले कसरी बढाउने भनेदेखि म भोलि राजदूत हुन पाउँछु कि पाउँदिनँ। लोधरेको कुरा पनि यही हो, लीलामणिको अब उनीहरू अहिले ठुलो कुरा गरेर हिँड्छन्, सोमलाल सुवेदीको कुरा पनि त्यही हो। किनभने अब यो त्यो 50,000 55,000 हुँदो हो मुख्य सचिवको, अब अहिले यिनीहरूले बढाएर 80,000 82 पुर्याए भन्ने म अहिले सुन्दैछु।
82,000सम्म पुर्याएछन्।
त्यही 82,000ले पनि के हुन्छ ल भन्नु न, के हुन्छ? ऊ अब म सुनिरहेको थिएँ एउटा कहाँ एउटा बच्चाको कुरा सुनिरहेको थिएँ, कुन चाहिँ स्कुलको कति हुँदो रहेछ त खर्च बाबु भनेर मैले सोद्धाखेरि ए यही ट्रिनिटीकै यो ए लेभलको कुरा गर्दाखेरि कति हुँदो रहेछ त खर्च, कति आउँदो रहेछ त भनेर मैले सोधेँ। सोद्धाखेरि ए लेभलको 18 लाख भन्यो, 18 लाख। अब तपाईँ लिङ्कनमा जानुहोस्, लिङ्कनमा कति तपाईँलाई थाहा छ होला? 30 लाख। मेरो टोटल जीवनको इन्कम कति? 7 लाख।
त्यसरी त सर्वहारा वर्गका नेता छन् प्रचण्ड, 50,000 रुपियाँ चाहिँ त्यो महिना फी मात्रै छ त्यो नाति एउटाको भन्ने कुराहरू आएको छ डाक्टर साहब। हजुरबाले ठेक्का लिइदिने हो र त्यो भनेर एउटा इन्टरभ्यूमा पनि कुरा आएको थियो।
त्यस कारण मलाई आजभोलि बोल्नै आउँदैन के बाबु। ठेक्का लिउ भने हो र हामीले जनवादी शिक्षाको कुरा गर्थ्यौँ त हिजो, अनि खोइ त जनवादी शिक्षा भनेको पो त। तिमीले त्यो गरिदिने बित्तिकै त सर्वसाधारणका छोराछोरीले क्वालिटी एजुकेसन पाउँछन् नि। अब अहिले वीर अस्पताल चाहिँ व्यवस्थित हुने बित्तिकै अनि गरिबका छोराछोरीले राम्रोसँग ट्रिटमेन्ट पाउँथे नि। अब अहिले के भयो, त्यहाँका जम्मै डाक्टरहरूको निजीमा क्लिनिक छ, भित्रभित्रै उनीहरू मोलतोल गरेर बिरामी रेफर गर्नेदेखि लिएर अपरेसन गर्नेसम्म गर्छन्। अनि त्यसको दुष्प्रभाव आम सर्वसाधारणले बेहोर्नु पर्यो पो त भनेको हामीले। तिम्रो छोरो तिम्रो नाति भने हो र तिम्रो स्वास्नी छोरी बुहारी मभन्दा महिलाहरू रिसाए जस्तो मैले त्यसरी भनेको हो र मैले त्यसरी भनेकै होइन। खोइ त वरियताभित्र महिलाहरूभित्र पनि खोइ त वरियता, त्यहाँ दलभित्र पनि योग्य महिलाहरू हो र खोइ त शैलजा आचार्य किन प्रधानमन्त्री नभयो कि त? त्यहाँ प्रक्रिया मिलेको भए शैलजा हुन्थिन् र सुजाता हुन्थिन्। त्यो कुरा उनले राम्रोसँग देखिन्, डिप्रेसनमा गइन्। अब यिनीहरूले त उहाँ डिपिएम भइसकेको मान्छेलाई राजदूत बनाएर चाहिँ डिप्रेसन अवस्थामै, डिप्रेसन भएको मान्छेलाई राजदूत बनाउने हो र?
यो तरिकाले जुन उनीहरूले प्रशासन गरेका छन् यो कस्तो राजनीति हो? मैले भनिदिएको चाहिँ यो अब स्वास्नीले स्वास्नीको रूपमा बुझ्यो, लोग्नेले लोग्नेको रूपमा बुझ्यो। यो त्यो हिसाबले भनेको कुरै होइन। यो त त्यहाँभित्र पनि सामाजिक न्याय गर, महिलाहरूलाई महिलाको नाममा प्रमोसन गर्ने होइन, त्याग योगदान र उसको बलिदानको आधारमा प्रमोसन गर्ने हो। त्यो भयो भने त्यहाँभित्र पद्धति बस्छ। ए युवाको हकमा पनि यही हो। अब हेर्नु त अहिले युवालाई भीम रावललाई उचाले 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 हिलामा लगेर गाडिदिए, रामकुमारी झाँक्रीलाई उचाले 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 विवादित बनिन्, नवीना लामालाई उचाले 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 एउटा बोल्न नजान्ने भन्ने भयो त्यहाँ गएर। अनि यो मैले विरोध गरेको समर्थन गरेको त?
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।